This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कस्तो अवस्थामा दुख्दा हामी सामान्य मान्ने, कस्तो अवस्थामा चाहिँ हामी हस्पिटल जानुपर्छ त?
मस्त ढाडको दुखाइ सँगसँगै ज्वरोहरू आउने भयो र अत्यधिक राति राति धेरै दुख्ने, सुत्न नसक्ने।
भनेपछि डाक्टर साहब, ढाड दुखाइले पनि हातखुट्टा झमझम गराउने पनि समान पनि बनाउँछ?
एकदमै हुन्छ। हामी सिकेको 1.5 वर्षभित्रमा हामीले भारतीयहरूलाई नै ट्रेनिङ दिइरहेछौँ।
भनेपछि हाम्रो जीवनशैलीले चाहिँ हामीले नसा च्यापिने रोग चाहिँ बढाइरहेका छौँ भन्नु बुझ्नु।
हजुर हजुर। यङ मान्छे चाहिँ काममै जान सकिराख्नु भएको छैन, काम छोडेर बस्नुपर्ने भएको छ, 2-4 महिना भइसक्यो कुनै पनि काम गर्न सकेको छैन, बेड रिडन भइराख्नु भएको छ।
अनि डाक्टर साहब, खास चाहिँ नि त्यो स्पाइन सर्जरी नि एकचोटि गरिएको छ होइन, फेरि दोहोरिने सम्भावना कतिको हुन्छ?
6 देखि 12 घन्टाभित्रमा अस्पताल पुग्नुपर्छ, 24 देखि 48 घन्टाभित्रमा अपरेसन भएकै हुनुपर्छ, भएन भने जिन्दगीभरि पाइप बोकेर हिँड्नुपर्ने हुन्छ।
यो हाम्रो सुताइले पनि ढाड दुख्ने समस्या आउँछ?
हुन्छ नि। इन्डोस्कोपिक सर्जरीमा सानो इन्सिजन हुन्छ, हार्डली आधा सेन्टिमिटरको इन्सिजन माथि, आधा सेन्टिमिटरको इन्सिजन कति तल, मोनोपोर्टलमा अझ एउटा आधा सेन्टिमिटरको इन्सिजन मात्रै। त्यति भएको हुनाले युजली हामीलाई चोट लाग्यो भने हुने इन्सिजन जस्तो खालको चोट जस्तो, त्यो भएको हुनाले रिकभरी फास्ट हुन्छ।
ब्रेन ट्युमरको समस्या चाहिँ नि सर्जरी नै आवश्यक पर्छ कि नगरी पनि निको हुन्छ?
अत्यधिक टाउको दुखाउँछ, चक्कर ल्याउँछ, रिँगाटा ल्याउँछ, कोही मान्छे ढल्छ, छारे आउँछ, अनि कोही कोही मान्छेको सडनली चाहिँ वाल्ल पर्ने, हातखुट्टा नचल्ने, बोली नआउने, त्यस्तो सिम्टमहरू डेभलप गर्छ, मुख बाङ्गिने, होइन, आँखा नदेख्ने, त्यस्तो सिम्टमहरू लिएर आउँछ।
खास डाक्टर साहब, यो मस्तिष्क घातका कस्ता लक्षण देखे भने चाहिँ हामी सडनली हस्पिटल गइहाल्नुपर्छ त?
आफ्नो व्यायाम नियमित गर्ने, आहार विहारमा ख्याल राख्ने, अलिकति हेल्दी खानाहरू खाने, जङ्क फुड्सहरू अभोइड गर्ने।
नमस्कार, the health पोडकास्टको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी न्युरो सर्जरीका विषयमा कुराकानी गर्नेछौँ। त्यसमा पनि स्पाइन सर्जरी के हो, त्यसमा पनि अझ धेरै हामी आज स्पाइन सर्जरीमा पनि ल्याप्रोस्कोपी विधिबाट कसरी गरिन्छ, नेपालमा के छ त्यसको अवस्था, यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बाँसबारी न्युरो हस्पिटलका विभागीय प्रमुख डाक्टर निकुञ्ज योगी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
आरामै हुनुहुन्छ नि सर?
हजुर एकदमै ठिक छ।
खासमा आज हामी न्युरो सर्जरीकै विषयमा पनि कुराकानी गर्नेछौँ, त्यसमा पनि स्पाइन न्युरोको विषयमा अलिक धेरै कुराकानी गर्नेछौँ होइन। यो ढाड कस्तो अवस्थामा दुख्दा हामी सामान्य मान्ने, कस्तो अवस्थामा चाहिँ हामी हस्पिटल जानुपर्छ त?
ढाड नदुख्ने मान्छे यो संसारमा कोही पनि हुँदैन भन्दाखेरि हुन्छ। अब लाइफ टाइममा कुनै न कुनै बेलामा लगभग अलमोस्ट 100% मान्छेलाई ढाड दुख्छ। तर ढाड दुखाइ कुन कति बेलामा नराम्रो खालको हो, कति बेलामा यसको उपचार गर्नुपर्ने हो, अपरेसन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ छुट्टै छुट्टै लेभलकोहरू हुन्छ। अब विशेष त ढाडमा हामीले बुझ्नुपर्ने भने मांसपेशी हुन्छ, हड्डी हुन्छ, अस्थिपञ्जरहरू हुन्छ, त्यसपछि भित्र नसाहरू हुन्छ, नसाहरू चाप्ने कुराहरू हुन्छ, जोइन्टमा इन्फेक्सन्सहरू हुने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। सो सामान्यतया दुखाइहरू भयो, हामीले केही सामानहरू उचाल्दा, कतै के अरे डिस्कम्फर्टेबल पोजिसनमा बस्दाखेरि र जुन तुरुन्तै निको भइहाल्छ केही समयको रेस्टले भन्दाखेरि चाहिँ त्यसलाई केही पनि गर्नु पर्दैन। तर ढाड दुखाइ अलि लामो समयसम्म रहिराख्यो, ढाड दुखाइसँग अरू समस्याहरू, नसाको समस्याहरू उत्पन्न भए, जस्तै यसमा हात खुट्टाहरू झमझमाउने, जस्तै खुट्टाहरू अलिक कमजोर हुन जाने, ढाडको दुखाइहरू सँगसँगै मान्छेहरू यताउता चल्नहरू, यताउता मुभ गर्न गाह्रो हुने, मस्त ढाडको दुखाइ सँगसँगै ज्वरोहरू आउने भयो र अत्यधिक राति राति धेरै दुख्ने, सुत्न नसक्ने, यस्तो कन्डिसनहरूमा या त दिसा पिसाबमा समस्याहरू आउन जाने ढाडको दुखाइ सँगसँगै रहँदाखेरि यो समस्याहरू भयो भने चाहिँ डक्टरलाई भेट्नुपर्ने हुन्छ।
त्यसमा पनि कस्तो अवस्थामा चाहिँ सर्जरीसम्म पुग्नुपर्ने हुन्छ त?
सर्जरीमा पुग्नुपर्ने कन्डिसन चाहिँ दुई चारवटा कन्डिसनहरू हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि ढाड दुखाइमा चाहिँ फर्स्टमा मस्कुलर हो कि सिम्पल मस्कुलर पेन हो, पोजिसनलले गर्दाखेरि हुने मसल डिस्कम्फर्टले गर्दाखेरि हुने पेन हो कि नसा नै चापेको हो या त भित्र नसाको भित्र अरू केही समस्या उत्पन्न भएको हो, हामीले छुट्याउनु पर्ने हुन्छ।
अब साधारणतया समस्या हो भने पहिला सुरुमा हामी कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ, त्यसलाई चाहिँ हामी औषधि उपचारहरू गर्ने, जसमा पेन रिलिफ गर्ने, फिजियोथेरापीहरू, एक्सर्साइजहरू गरेर मांसपेशीहरूलाई सजिलो बनाउने। यो गर्दाखेरि बिरामीलाई राहत भयो भने ठिक छ। सपोज भएन भनेको कन्डिसनमा चाहिँ हामी सोच्नुपर्ने हुन्छ अपरेसन गर्ने कि नगर्ने। त्यसमा पनि दुई चारवटा कुराहरू हुन्छन्। फेल्ड कन्जर्भेटिभ भन्छ, लामो समयसम्म पनि ठिक नहुँदाखेरि हामी त्यसपछि इन्भेस्टिगेसन फर्दर गरेर हेर्छौँ के कारणले भइरहेछ, त्यसलाई उपचार अपरेसनकै विधिबाट जानुपर्ने हो कि होइन, नसा चापेको छ कि छैन, त्यो कुराहरू हेर्ने गर्छौँ। एउटा अरू इन्फेक्सन्सहरू भित्र छ कि, ट्युमरहरू डेभलप गरेको छ कि, कहिलेकाहीँ जोइन्टमा केही समस्या छ कि, यो सबै कुराहरू हुन्छ। यो सबै कुरा हेरिसकेपछि बल्ल हामी अपरेसनमा जाने भन्छौँ।
खास यो नसा च्यापिएको भनेको के हो त अलिक म बुझ्ने तरिकाले भनिदिनु न।
हजुर, अघि हामीले यो कुरा गरिरहँदाखेरि पनि सबैभन्दा बेसी समस्या ढाडमा जुन हामीले अलिकति व्यापक रूपमा बुझ्ने गर्छौँ त्यो भनेको नसा च्याप्ने हो। ट्युमरहरू एकदम कम हुन्छ, इन्फेक्सन्सहरू हुन्छ उनलाई, तर त्यो कति कति ट्रिटमेन्टहरूले पनि जाति हुन्छ। तर मुख्यतया लगभग लगभग 100मा 80-90% मान्छेहरूलाई चाहिँ नसा चापेकै हुन्छ कुनै कुनै अवस्थामा। यो डिजेनेरेटिभ कन्डिसन भन्छ। ओल्ड एज हुँदै जाँदाखेरि हाम्रो हड्डीहरूको बिचमा एउटा कुसन जस्तो हुन्छ, त्यसलाई डिस्क भन्छ, अस्थिपञ्जरहरूको बिचमा। त्यसले हामीलाई मुभमेन्टहरू गर्न, अगाडि पछाडि चल्न, त्यो कुराहरूमा हेल्प गर्छ। त्यो चाहिँ एउटा कमलो खालको कार्टिलेज जस्तोले बनेको हुन्छ र बिचमा अलिकति हाइड्रेटेड पार्ट हुन्छ, अलिकति वाटरको बेस्ड पार्ट हुन्छ। तर हामी ओल्ड एज हुँदै गयो भने, मल्टिपल वेयर एन्ड टियर भयो भने, जति हामी जति बुढो हुन्छौँ, जति काम धेरै गर्छौँ, त्यसमा भएको पानीको मात्रा कम हुन जान्छ, त्यो सुक्न जान्छ र त्यो अलिकति मजाले हेल्दी हुँदैन र त्यो फुट्न सक्छ, भन्नाले त्यो पच्किन सक्छ बाहिर गएर, त्यसको पछाडि नसा बसेको हुन्छ र त्यसले नसालाई च्याप्ने हो। त्यो डिस्क भन्ने चिजले, प्रोल्याप्स इन्टरभर्टेबल डिस्क भन्छ, त्यो डिस्क भन्ने चिजले गएर पछाडि हुने नसालाई, मेरुदण्डको एउटा कोठा जस्तो ठाउँमा जहाँ नसा प्रोटेक्टेड हुन्छ त्यो भागमा गएर नसालाई च्यापिदिन्छ। त्यो नसामा दुई थरीको हुन्छ, एउटा दुखाइ सम्बन्धी नसा हुन्छ, एउटै बाटोबाट आउने दुखाइ सम्बन्धी हुन्छ, एउटा हातखुट्टा चलाउने कमजोरी लिएर आउने नसा हुन्छ। कतिको कम्प्रेस गरेको छ, कुन कुन पार्टलाई कम्प्रेस गरेको छ, त्यसअनुसार कहिले कमजोरी बढ्न जान्छ, कहिले चाहिँ अत्यधिक पीडा हुन जान्छ। त्यो पीडा चाहिँ युजली ढाडबाट सुरु भएर खुट्टातिरसम्म जान थाल्छ। यो समस्याहरू भयो भने चाहिँ हामी त्यसपछि अपरेसन गर्ने कि नगर्ने, या त फिजियोथेरापीले, रेस्टले, औषधिले ठिक गर्ने भन्ने कुराहरूमा जान्छौँ हामी।
कतिपयले चाहिँ लामै नसा च्यापिने समस्या भएपछि सर्जरीसम्म जानु पर्छ भन्दा डराइरहेको देख्छौँ क्या।
हजुर हो,
खास त्यो पूर्ण निको हुन्छ कि के हुन्छ डाक्टर साहब त्यसमा?
मैले अघि भने 95% जति 85 to 95% मान्छेलाई कुनै न कुनै अवस्थामा बुढेसकालसम्म नसा च्याप्ने समस्या चाहिँ आउँछ। तर त्यसमध्येमा जम्मा 5 देखि 10% मान्छेलाई मात्रै अपरेसन चाहिन्छ। सबैलाई अपरेसन चाहिन्छ भन्ने चाहिँ एकदम मिथ्या हो। हामीले दिनभरिमा हेर्ने ओपिडीमा सपोज हामीहरूको टोलीले 50-100 जना बिरामी हेर्छ भने त्यसमध्येमा 8-10 जना बिरामीलाई, अझ भन्नै पर्ने त दिनमा 1-2 जना बिरामीहरूलाई मात्रै हामी अपरेसनको सल्लाह दिन्छौँ। नत्र भने त यति धेरै बिरामी हुन्छन्, ढाड दुख्ने बिरामी, एउटा ओपिडीमा सबैलाई अपरेसन गर्नुपर्ने हो, त्यो जरुरी हुँदैन। धेरै जस्तो बिरामी कन्जर्भेटिभ म्यानेजमेन्ट, जसलाई हामीले फिजियोथेरापी भन्छौँ होइन, अनि त्यसको सँगसँगै उहाँलाई सिम्टोमेटिक रिलिफ दिने तरिकाहरू भन्छौँ, यो कुराले नै ठिक हुन्छ। तर हजुरले भने जस्तो लामो समयसम्म रह्यो भने त्यसलाई हामीले फेल्ड कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छ। Failed conservative management more than 4 to 6 weeks भयो भने हामी त्यसपछि या न्युरोलोजिकल डेफिसिट्स भन्छ, त्यो भनेको चाहिँ नसा जुन ढाडबाट खुट्टालाई सप्लाई गर्ने नसा हुन्छ त्यसमा समस्या आयो भने, समस्या के भन्दाखेरि कमजोरी लिएर आयो या त चाल पाउने कुराहरू, नसाको काम भने हामीलाई चाल पाउने कुराहरू हो, हामीले थाहा पाउने लाटो हुन थाल्यो, त्यो कुराहरू भयो भने या त दिसा पिसाबमा समस्या भयो भने चाहिँ हामी इमिडिएटली एमआरआई गरेर हेर्छौँ। एमआरआईमा त्यही लेभलमा हामीले जाँचको अनुसारले त्यही लेभलमै समस्या देखिया छ, त्यही कारणले गर्दा हो भने चाहिँ त्यसलाई अपरेसन गर्नुपर्ने हुन्छ।
भनेपछि डाक्टर साहब ढाड दुखाइले पनि हातखुट्टा झमझम गराउने पनि सामान पनि बनाउँछ?
एकदमै हुन्छ, एकदमै हुन्छ। त्यो काम नसाकै हो। झमझम भनेकै मेडिकल टर्ममा चाहिँ क्राइङ अफ डाइङ नर्भ्स भन्छ कि, भन्नाले नर्भलाई कुनै तरिकाले इरिटेसन भयो भने त्यो नर्भ रोएको भनेको झमझम पोल्ने, सिस्नोले हानेको जस्तो हुने, कसैले निडल्स र पिन्सले के अरे उ गरेको जस्तो हुने भन्छ। यो भनेको चाहिँ दाबेर मात्रै हुने होइन, नसा कमजोर भयो, नसालाई थिचियो, नसामा रोग लाग्यो भने आउने सिम्टम यही हो।
स्पाइनकै कुरा गर्दाखेरि नि यसमा चाहिँ हाम्रा कस्ता कस्ता सर्जरी भइरहेका छन्?
अब स्पाइन त भास्ट छ, त्यसमा माथिदेखि तल ट्रमा, हजुर दुखाइमा अलराइट।
जस्तै ढाड दुख्नेमा पनि हामीले कस्ता सर्जरीहरू गर्छौँ त?
अब अघि मैले भन्न खोजेँ ट्रमाहरू हुन्छ, ट्युमर्सहरू हुन्छ, तर अहिले चाहिँ हामी ढाड दुखाइमा कुरा गरिरहेको हुनाले ढाड दुखाइमा अघि मैले भनिहालेँ हजुरलाई डिस्क भन्ने हुन्छ, डिस्कले गएर त्यो इन्ट्राभर्टेब्रल डिस्क भन्ने हुन्छ, त्यसले गएर नसालाई चाप्यो भने त्यसलाई चापेको पार्टलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ।
जसले काँडा जसरी नसालाई थिचिरहेको हुन्छ त्यो काँडालाई निकालेको जस्तै जानुपर्छ। तर त्यो जानलाई चाहिँ हामीले छाला चिर्नु पर्यो, मासुहरूलाई एकातिर पार्नु पर्यो, त्यसपछि हड्डीलाई अलिकति खुर्किनु पर्यो, अनि त्यो भागमा नसालाई एकातिर साइड लगाएर जसले त्यसलाई काँडा जसरी घोचिरहेको छ त्यसलाई निकाल्नु पर्यो। भनेपछि अपरेसन गर्ने विधि पनि यही हो। हामी ढाडलाई घोप्टो पारेर सुताउँछौँ बिरामीहरूलाई, ढाडलाई खोलेर शल्यक्रिया गरेर भित्र पुगेर त्यो जुनले अफेन्डिङ लिजन भन्छ, जसले थिचिरहेको छ त्यसलाई निकाल्नुपर्ने हुन्छ। अब तरिकाहरू भन्ने कुरामा परापूर्वकालमा त चिरेरै मजाले ठुलो इन्सिजन दिएर गरिन्थ्यो, 2-4 सेन्टिमिटरको इन्सिजन दिएर गरिन्थ्यो। त्यसपछि ग्रेजुअली विकसित हुँदै गयो विधिहरू। त्यसपछि माइक्रोस्कोपको विधिबाट गर्न थालियो। माइक्रोस्कोप राखिसकेपछि चिरा सानो हुने हो। माइक्रोस्कोप भनेको कस्तो भन्दाखेरि जस्तै हामीले अरू बेला माइक्रोस्कोप हेर्छौँ, न्युरोसर्जरीमा युजली हामी अपरेटिङ माइक्रोस्कोप युज गर्छौँ, त्यसले हरेक चिजलाई म्याग्निफाई गर्छ, सानो कुरालाई ठुलो गराउँछ, हाम्रो मोसन चाहिँ धेरै बढ्न दिँदैन, जसले गर्दाखेरि चोट कम लाग्ने, कम्प्लिकेसन्स कम ल्याउने, इल्युमिनेसन राम्रो हुन्छ। यो सबै कुराले गर्दा माइक्रोस्कोपको विधि राम्रो भयो। त्यसले इन्सिजन पनि सानो बनायो, हामीले देख्ने सानो चिज पनि ठुलो देखिने भयो, मजाले तान्न मिल्ने भयो, चोट कम लाग्ने भयो नसाहरूलाई। त्यो विधि आयो लगभग लगभग आजभन्दा 150-150 वर्ष अगाडिदेखि सुरु भयो। त्यसपछि बिस्तारै बिस्तारै अर्को विधि आउन थाल्यो। माइक्रोस्कोप भनेपछि चिरा लगाएर बाहिरबाट हेर्नुपर्ने भयो। कुनै विधि छ कि जसले गर्दाखेरि दूरबिनभित्रै छिराएर सानो सानो प्वाल पारेर दूरबिनभित्रै छिराएर गर्न मिल्छ कि मिल्दैन भनेर अहिलेको जमानामा गएको 20-25 वर्षदेखि चाहिँ इन्डोस्कोपको जमाना भन्छ। अहिले इन्डोस्कोपले हामीले ढाडको अपरेसनहरू गर्न थालेका छौँ। यो सबै विकास भयो। हजुरले भने जस्तै पेटको ल्याप्रोस्कोपिक सर्जरी भयो, स्पाइन के अरे गाइनिकोलोजीको ल्याप्रोस्कोपिक सर्जरी भयो, घुँडाहरूको आर्थ्रोस्कोपिक सर्जरी भयो। यो सबै कुराहरू अहिले सूक्ष्म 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 कुराहरूमा गइरहेछ कि मिनिमली इन्भेसिभ भन्छ। सानोभन्दा सानो चोट लगाएर मासुहरूलाई धेरै कम चोट लगाएर गर्ने भएको हुनाले हामी इन्डोस्कोपको एरामा छिरेको छौँ अहिले। यो एरा भनेको अहिले इन्डोस्कोपिक स्पाइन सर्जरीको हो र आजकल नेपालमा पनि धेरै इन्डोस्कोपिक स्पाइन सर्जरी भइरहेको छ।
नेपालमा पछिल्लो समय केही डेभलप त भएकै रहेछ नि त होइन?
हजुर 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 हजुर।
जस्तै इन्डोस्कोपी सर्जरीमा पनि नेपालमा चाहिँ कस्ता कस्ता त्यसभित्र पनि कस्ता सर्जरी भइरहेका छन् त?
इन्डोस्कोपिक स्पाइन सर्जरीमा आफैमा धेरै विधिहरू हुन्छन्। फेरि हरेक कुराहरूमा चाहिँ एउटामा सीमित हुँदैन, धेरै तरिकाहरूको हुन्छन्। अब एउटा इन्डोस्कोप छिराएर सानो दुईवटा प्वाल पारेर गर्ने, एउटा प्वाल पारेर गर्ने, अब इन्डोस्कोपको सहायताले गर्ने, पुरै इन्डोस्कोपले गर्ने भन्नेमा फरक पर्छ। पहिला पहिला एउटा सानो चिरा लगाएर एउटा रिट्र्याक्टर राखेर त्यसमा इन्डोस्कोप छिराएर नजिकै लगेर गर्ने गरिन्थ्यो। तर अहिले एकदमै प्रचलित भनेको दुईवटा तरिका छ। एउटा फुल इन्डोस्कोपिक भन्छ, एउटै प्वाल पारेर इन्डोस्कोप पनि त्यसैबाट छिराएर औजार पनि त्यसैबाट छिराएर गर्ने। र अहिले अझ रिसेन्टली नयाँ नयाँ के चलिरहेछ भने दुईवटा सानो सानो प्वाल पार्ने, एउटा प्वालबाट एउटा ठाउँबाट इन्डोस्कोप छिराउने, अर्कोतिरबाट यन्त्र छिराउने, जसले गर्दाखेरि डिग्री अफ फ्रिडम भन्छ कि अपरेटिङ सर्जनलाई काम गर्न पनि सजिलो भयो। एउटैबाट जाँदाखेरि चाहिँ यताउता जानुपर्ने हो। हुन त दुईवटा सबै कुरा राम्रा छन्, दुइटै विधि राम्रा छन्, तर अहिले यो दुईवटा विधि चाहिँ नेपालमा एकदम व्यापक रूपले अगाडि बढिरहेको छ। अहिले विगत 4-5 वर्ष जति भयो यो दुइटै विधि चाहिँ नेपालमा व्यापक रूपले चलिरहेको छ।
त्यो चिरफारै गरेर गर्नुभन्दा त यो त अलिक सहज पनि रहेछ नि त होइन?
एकदमै एकदमै। चिरफार भनेको हुन त एकजना पहिला मैले पढ्दाखेरि डाक्टर साहबले पेटको चिरा लाउँदाखेरि एउटा इन्सिजन, दुईवटा इन्सिजन, तिनवटा इन्सिजन जोड्दाखेरि त मैले चिर्ने बराबरै इन्सिजन रहेछ, के फरक पर्छ भन्नुहुन्थ्यो कि। तर पछि त्यसलाई काउन्टर गर्दाखेरि चाहिँ हामी सानो सानो चिरा पार्दाखेरि मसललाई ड्यामेज कम गर्ने गर्छौँ। स्पाइन सर्जरीमा पनि त्यही हो। हजुरले पछि अपरेसन गर्नुभयो ठिक छ, रिकभरी भयो, तर लङ टर्ममा चाहिँ ब्याकको स्ट्रेन्थ ल्याउने त मसलले हो। मसल जोडिया हुन्छ हड्डीमा। अब हामीले चिरा लगाएर मसललाई सेपरेट गरेर जाँदाखेरि कतै न कतै त्यहाँनिर स्कारहरू फर्म हुन्छ, विकनेसहरू आउँछ मसलमा। इन्डोस्कोपिकले गर्दाखेरि मसललाई डाइलेट गरेर जान्छ, त्यसले मसललाई सेपरेट गरेर चिरेर एकातिर ल्याउँदैन। सो हामी केसमा फोकस गरिरहेछौँ भने दुईवटा कुरामा, एउटा एकदम म्याग्निफाई गर्यो, आँखा यहाँबाट हेरेर गरिरहेको थियौँ भने अब दूरबिन चाहिँ हामीले भित्रै लगेर गयो, हाम्रो आँखा भित्र छिर्यो, जहाँनिर प्याथोलोजी हो भित्र झन् राम्ररी देखिने भयो, एउटा कुरा। दोस्रो कुरा, जुन पछि अपरेसन पछि मसललाई स्ट्रेन्थन गर्न चाहिने, ब्याकलाई स्ट्रेन्थन गर्न चाहिने मांसपेशी मसल्सहरू हो, त्यो मांसपेशीहरू चाहिँ त्यति ड्यामेज हुने भएन। भनेपछि पछि पनि बिरामीले लङ टर्मसम्म ब्याक पेनहरू चाहिँ अर्को विधिभन्दा कम हुने भयो। यो सोचाइबाट, यो फिलोसफीबाट डेभलप भएको इन्डोस्कोपिक स्पाइन सर्जरी।
खास यो सर्जरी त बिरामीलाई पनि सहज भयो र डक्टरलाई पनि सहज रहेछ नि त,
हजुर, एकदमै एकदमै। डक्टरलाई अलिकति सहज भन्दाखेरि पनि डक्टरलाई लर्निङ कर्भ हुन्छ कि एउटा सिक्नुपर्ने फेरि अलिकति बढी बढी भयो।
केही त सहज।
डक्टरको जिन्दगी कहिले पढाइबाट नसकिने भन्छ। एउटा कुरा गर्दै गर्दै अहिले 4 वर्ष भयो नयाँ चिज आयो, फेरि पढ्नुपर्ने भयो, फेरि सिक्नुपर्ने भयो, फेरि आफ्नो कर्भ बढाउनु पर्ने भयो, त्यो अलिकति फरक चाहिँ हुन्छ। तर मोरलेस भित्र गर्ने काम चाहिँ एउटा नै हुन्छ, एउटा जरिया मात्रै चेन्ज भयो। त्यही भएर हामी एडाप्ट पनि चाँडै नै गर्छौँ यसमा।
यहाँ नेपालमा चाहिँ इन्डोस्कोपी सर्जरी पढ्न आउने छन् कि नेपालबाट जाने चाहिँ बढी छन्, त्यो के छ यसमा डाक्टर साहब खास?
अब यस्तो छ, हजुरलाई मैले अघि भने, मैले 3-4 वर्ष भयो, विगत 3-4, 4-5 वर्ष जति भयो, various kind of spine endoscopic सर्जरिजहरू नेपालमा डेभलप हुन थाले। त्यसमध्येमा अहिले मैले गर्ने चाहिँ बाइपोर्टल सर्जरी भन्छ, दुईवटा प्वालबाट गर्ने, जुन अहिले विश्वमा एकदमै प्रख्यात भइरहेछ। एउटा मोनोपोर्टल पनि छ। यो दुइटै सँगसँगै नेपालमा 4-5 वर्षदेखि विकास भएको हो। इनफ्याक्ट म सम्झिन्छु यसलाई, पोखरामा मणिपालमा मैले काम गरिरहँदाखेरि कोभिडभन्दा अगाडि हामीले एक दुईवटा कन्फरेन्सेसहरू गऱ्यौँ होइन, मेडिकल कन्फरेन्सेस, जसमा भारतको प्रोफेसरहरूलाई बोलाएर हामीले सुरुमा सिकेको चाहिँ हामीले भारतीयहरूबाट नै हो, उहाँहरूबाट सिक्यौँ हामीले। तर बिचमा कोभिड आयो, फेरि यसमा अगाडि बढ्ने तालिमहरू गर्ने कुराहरू बन्द भयो। कोभिड सकिसकेपछि हामीले फेरि यो कुरालाई म र एकजना अर्को मेरो सिनियर हुनुहुन्थ्यो डाक्टर बालगोपाल कर्मचारी, हामी दुईजना त्यहाँ थियौँ। यो बाइपोर्टल इन्डोस्कोपीलाई अगाडि बढाउने भनेर हामीले यो तालिमहरू अगाडि बढाउन सुरु गऱ्यौँ। त्यति बेलाबाट हामीले डेभलप गर्न सुरु गरेको हो यो। र संजोग नै भन्नुपर्छ, म त्यसपछि काठमाडौँ मुभ हुनु पऱ्यो। यो उपेन्द्र देवकोटा मेमोरियल न्युरो हस्पिटल बाँसबारीमा आइपुगेँ। यहाँ अलिकति पेसेन्टको फ्लो पनि बेसी छ र सामानहरू पनि उहाँहरूले धेरै नै इजिली ल्याइदिनुहुन्छ। उहाँहरू चाहिँ अलिकति विकास ओरिएन्टेड हुनुहुन्छ। सो सामानहरू पनि ल्याउन पाइयो, जसले गर्दा ट्रेनिङ उताबाट लियो, हामीले काम सुरु गऱ्यो। र यो ट्रेनिङ चाहिँ जुन बेला हामीले नेपालमा सुरु गऱ्यौँ, भारतमा पनि त्यति बेलामा सँगसँगै विकास भइरहेको थियो। र अहिले हामी गर्व गर्छौँ कि हामी भारतको लेभलमै छौँ अहिले। कहाँसम्म हुन्छ भने अघि हजुरले प्रश्न गर्नुभएको, हामी ट्रेन गर्न भारत जान्छौँ कि बाहिरबाट पनि यहाँ आउनुहुन्छ? हामी सिकेको 1.5 वर्षभित्रमा हामीले भारतीयहरूलाई नै ट्रेनिङ दिइरहेछौँ। यो मलाई भन्दा गर्व लाग्छ। हामी योभन्दा पहिला ट्रेनिङ गर्न भारत जान्थ्यौँ, बङ्गलादेश जान्थ्यौँ, पाकिस्तान जान्थ्यौँ, युरोप जान्थ्यौँ। अहिले भारतीयहरू हामीसँग ट्रेन गर्न आइराख्नु भएको छ, मलेसियन्सहरू हामीसँग ट्रेन गर्न आइराख्नु भएको छ, चाइनिजहरू हामीसँग ट्रेन गर्न आइराख्नु भएको छ, पाकिस्तानीहरू हामीसँग ट्रेन गर्न आइराख्नु भएको छ। र यहाँबाट ट्रेन गरेर उहाँहरू आफ्नो देशमा यो स्पेसियालिटीलाई राम्रो तरिकाले अगाडि बढाउन पनि सक्नु भएको छ। त्यो सक्सेसफुल पनि छ। र हामी धेरै कन्फरेन्सेसहरूमा इन्भाइटेड छौँ। म आफै पनि अहिलेसम्म इन्डियामा 3-4वटा कन्फरेन्समा गएर उहाँ लाइभ सर्जिकल डेमोन्स्ट्रेसन भन्नाले बिरामीलाई अपरेट गरेर उहाँहरूलाई प्रशिक्षण दिने मौका पनि पाएको छु। सो हजुरको कुरा प्रश्नलाई अगाडि जारी राख्दाखेरि हामी भारतीयहरूलाई ट्रेन गर्न यो विधामा चाहिँ अहिले सकिरहेको छौँ र त्यसमा गर्व पनि गर्छौँ।
भनेपछि विदेशी डक्टरहरूलाई पनि नेपाल ल्याएर चाहिँ हामी राम्रोसँग ट्रेनिङ गर्न सकाएको छौँ भन्ने हो।
हजुर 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 हो।
अलिकति अगाडि जोड्न चाहे डाक्टर साहब, खास यो स्पाइन सर्जरी गरेपछि पहिलाको नर्मल लाइफमै जान सक्छन् कि कस्तो हुन्छ त्यो अवस्था चाहिँ?
मोस्ट अफ the patients पहिलाको नर्मल लाइफमा जान सक्छन्। स्पाइन सर्जरी युजली गर्ने होइन, गर्नु हुँदैन, गर्नु पर्यो भने मात्रै गर्ने हो।
कस्तो अवस्थामा त्यो पनि भनिदिनु न पोइन्ट वाइज।
त्यही अब अघि मैले भनिरहेको थिएँ हजुरलाई, न्युरोलोजिकल डेफिसिट्स आयो भने या त अत्याधिक पेन भयो, बिरामीले नै युजली सर्जरी माग्छ, पेन भयो जसले उहाँको क्वालिटी अफ लाइफ नै ड्यामेज गर्न थाल्यो। यङ मान्छे चाहिँ काममै जान सकिराख्नु भएको छैन, काम छोडेर बस्नुपर्ने भएको छ, 2-4 महिना भइसक्यो कुनै पनि काम गर्न सकेको छैन, बेड रिडन भइराख्नु भएको छ because of pain. अलिअलि मुभमेन्ट गर्दाखेरि पेन बढेर जान्छ, त्यो कारण फेरि त्यही डिस्क प्रोट्रुजन भन्छ, डिस्क प्रोल्याप्स, जसले गर्दा नसालाई चापेको छ। या त खुट्टाहरू कमजोर हुन थाल्यो, हिँड्दाखेरि खच्याङ खच्याङ हुन थाल्यो, बाङ्गिन थाल्यो मान्छे, ढाड बाङ्गेर हिँड्न थाल्यो, खुट्टामा ढाड दुखेर तल खुट्टासम्म गइरहेको छ र अलिकति चाल पाउँदैन, खुट्टाको कुनै हिस्साले चाल पाउन छोड्न थाल्यो, भर पाउन कम भयो। कति कति विषयमा एउटा कन्डिसन हुन्छ जसमा इमर्जेन्सी सर्जरी, जसमा डक्टरले पनि होइन बिरामीले पनि होइन गर्नै पर्ने हुन्छ भन्ने कुरा। त्यो भनेको चाहिँ पिसाबको नसा ब्लक भयो, पिसाबको नसा पनि च्यापियो, जसले गर्दाखेरि पिसाब फेर्न सकेन, ब्ल्याडर फुल भएर पेट डुम्म भएको भयो, पिसाब त तुरतुर चुन थाल्यो तर सकेन। त्यो चाहिँ इमर्जेन्सी सिचुएसन हो। त्यति बेलामा चाहिँ हामी 6 देखि 12 घन्टाभित्रमा अस्पताल पुग्नुपर्छ, 24 देखि 48 घन्टाभित्रमा अपरेसन भएकै हुनुपर्छ, भएन भने जिन्दगीभरि पाइप बोकेर हिँड्नुपर्ने हुन्छ। यस्तो कन्डिसन पनि हुन्छ। त्यो चाहिँ इमर्जेन्सी भयो, गरिहाल्नुपर्ने। त्यो बाहेक चाहिँ पेन एकदमै अत्याधिक भयो, हामी बिरामीले सोध्छौँ तपाईँको पेनको स्कोर कति छ भनेर, अत्याधिक पेन भयो, कन्ट्रोलै गर्न सकिरहेको छैन औषधिले पनि। दोस्रो न्युरोलोजिकल डेफिसिट बढ्दै गयो, कमजोरी बढ्दै गइरहेछ भने यस्तो कन्डिसनमा चाहिँ हामी अपरेसन गर्ने भनेर भन्छौँ।
त्यस्ता बिरामी पनि पछिल्लो समय के बढ्दै गरेका हुन् कि के छ नेपालको अवस्था?
हजुर हो, बढ्दै चाहिँ किन गइरहेको छ भने हाम्रो एउटा पोस्चरहरू भन्छ क्या हामी युजली हाम्रो पहिला पहिला जस्तो सधैँ काम गर्ने छैनौँ हामीहरू, चाहिँ आजकल डेस्क जबमा हुन्छौँ, कुर्सीमा बसेर काम गर्छौँ, कुर्सीमा बस्दाखेरि करेक्ट पोस्चरमा बसिराखेको हुँदैनौँ, जसले गर्दा हाम्रो मांसपेशी कमजोरी हुन थाल्छ। पछाडि मांसपेशी कमजोरी हुँदै गयो भने चाहिँ के हुन्छ नि, स्पाइनल कम्प्रेसन्सहरू बढ्न जाने कुराहरू हुन थाल्छ। कम्प्रेसन बढ्दै गयो, डिजेनेरेसन हुँदै गयो भने कुनै बेलामा त्यहाँनिर हामीले चाल नपाएर एब्नर्मल पोस्चरमा सामानहरू उचालिदियौँ, अलिकति भारी भयो, कतैबाट भारी काम गऱ्यौँ, स्लिप भयो, इन्जुरी भयो, चोट लाग्यो, चोट लाग्दाखेरि खच्याक्कै बसिन्छ त्यस बेलामा। आजकल जिमहरू गर्ने गर्छौँ हामी, हेभी लिफ्ट, वेट लिफ्ट उठायौँ, तर प्रशिक्षण ट्रेनर नराखेर, प्रशिक्षण नलिएर आफ्नै पोस्चर, आफ्नै तरिकाले नराम्रो पोस्चरमा हेभी लिफ्ट उठाइदिउँ। त्यो सबै कुराहरू गर्दाखेरि, बाथरुममा काम गर्दाखेरि बकेट बाल्टी उठाइदिउँ नराम्ररी, त्यस्तो त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ नसा पच्किने गर्छ। पच्कियो भने चाहिँ डिस्क पच्किने गर्छ, नसा चाप्छ अनि पेन हुन थाल्छ। यो कुराहरू आजकल धेरै पनि भइरहेछ because of our lifestyles, हाम्रो लाइफस्टाइलले गर्दाखेरि पनि भइरहेछ।
भनेपछि हाम्रो जीवनशैलीले चाहिँ हामीले नसा च्यापिने रोग चाहिँ बढाइरहेका छौँ भन्नु बुझ्नु पर्यो।
हजुर हजुर, यसमा मोस्ट इम्पोर्टेन्ट चाहिँ व्यायाम। हामी पहिला पहिला जति काम गर्थ्यौँ त्यसले व्यायाम दिन्थ्यो। आजकल हामी व्यायाम गर्दैनौँ, हामी काममा दौडिरहेको हुन्छौँ। सो हामीले आफ्नो ब्याकको हेल्थलाई मेन्टेन गरिरहेको हुँदैन। ब्याकको हेल्थ मेन्टेन गरेनौँ भने ब्याकले पनि जवाब दिन्छ।
भनेपछि लामो समयसम्म हामी कुर्सीमा बस्छौँ भने पनि सोच्नु पर्यो।
हजुर, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बिहान बेलुका सकिन्छ भने चाहिँ ब्याक फिजियोथेरापीहरू, योगाहरू, जुन चाहिँ आफ्नो स्पाइन हेल्थ सम्बन्धी योगाहरू छ, स्ट्रेच गर्ने, कोर स्ट्रेन्थनिङ भन्छ कि, कोर भने ब्याक एब्डोमेनहरू चाहिँ स्ट्रेन्थनिङ गर्ने एक्सर्साइजहरू आजकल धेरै सजिलै पनि पाइन्छ र अझै सकिन्छ भने त फिजियोथेरापिस्टहरूसँग हेल्प मागेर कुरा गरेर घरमै गर्न सकिन्छ। उहाँहरूलाई रेगुलरली भिजिट पनि गर्न सकिँदैन। यसरी हेल्थको बारेमा अलिकति ख्याल गर्यो, ब्याकको हेल्थको बारेमा भने चाहिँ धेरै मात्रामा यसलाई हटाउन सकिन्छ।
कतिपयले चाहिँ हामी के भनेको सुन्छौँ भने डाक्टर साहब, त्यो कुर्सीमा चाहिँ लामो समय नबस्ने, यति समय उठेर हिँड्नुपर्छ भनेर, त्यो चाहिँ के हो अलिकति भनिदिनु न।
एक्ज्याक्टली, कुर्सीमा बस्दाखेरि पनि अर्को कुरा अपराइट पोजिसनमा बस्ने भन्ने कुरा भयो, हामी अलिकति थ्याच्च पारेर बसिरहेको हुन्छौँ र धेरै लामो समयसम्म नबस्ने भन्ने कुरा चाहिँ हामी एउटा पोस्चर मेन्टेन गरिरहेको हुन्छौँ, हाम्रो के अरे हड्डी चाहिँ अलिकति, ढाड चाहिँ अलिकति बाङ्गिएर बसिरहेको हुन्छ नि त। उठेर हिँड्ने भन्नुको मतलब you're changing your position, फेरि पोस्चर चेन्ज गरेर हजुरले फेरि उठेर हिँड्न थाल्नुहुन्छ, मेन्टेन हुन्छ, अलिकति मांसपेशी पनि अलिकति एक्टिभेट हुन थाल्छ, एक्सर्साइज गरे जस्तो हुन्छ। त्यसै कारणले भन्छ कति मान्छेले त अझ आजकल चेयर नराखेर उठेरै काम गर्ने भन्छन् कति कति ठाउँमा चाहिँ।
हो,
यो सबै कुराहरू चाहिँ अवेरनेस छ, ब्याक अवेरनेस हो, अवेरनेस भएको राम्रो
खास डाक्टर साहब यो स्पाइन प्रब्लम हुँदाखेरि प्यारालाइसिसको समस्या पनि हुनसक्छ?
हुन्छ नि, हुन्छ। स्पाइन प्रब्लममा स्पेसली नसा च्यापेर प्यारालाइसिसै हुने भन्ने कुरा चाहिँ हुँदैन, किनभने नसाको एउटा एउटा लेभल अनुसार हुन्छ होइन। प्यारालाइसिस भन्नाले कमजोरी चाहिँ हुन्छ, तर खुट्टाको कुन पार्ट कमजोर हुने, कहिले कहिले पैतला तल ड्रप हुने, त्यसलाई फुट ड्रप भन्छौँ कि, त्यो हुने हुन्छ। कहिले उचाल्न नसक्ने, खुट्टा लत्रेर हिँड्ने चाहिँ हुनसक्छ। अलि माथितिर छ भने चाहिँ खुट्टा खुम्चाउन नसक्ने, खच्याङ खच्याङ गरेर हिँड्न सक्ने हुनसक्छ। तर प्यारालाइसिस आफैमा चाहिँ त्योभन्दा अलि माथिको लेभलको स्पाइनहरूबाट हुन्छ। माथिको लेभलको स्पाइनबाट दुवैतिर खुट्टामा जाने भयो, त्यसै कारणले त्यहाँनिर चाप्यो भने त दुइटा खुट्टा जाने भयो। अझ ब्रेनतिर गयो भने, स्पाइनतिर गयो भने चाहिँ, सर्भाइकल स्पाइनतिर गयो भने चाहिँ चारवटै हात खुट्टा हुन सक्ने भयो। ब्रेनमा गयो भने चाहिँ एकहर प्यारालाइसिसहरू हुन सक्ने भयो। त्यो प्यारालाइसिस युजली त्यसलाई भन्छौँ। तर सिङ्गल ग्रुपको मसल्सहरू कमजोर हुने कारण चाहिँ नसा च्यापेर चाहिँ हुनसक्छ।
अनि डाक्टर साहब खास चाहिँ नि त्यो स्पाइन सर्जरी नि एकचोटि गरिएको छ होइन, फेरि दोहोरिने सम्भावना कतिको हुन्छ?
हुन्छ, नहुने चाहिँ होइन। अब मैले मेरो बिरामीहरूसँग कुरा गर्दाखेरि उहाँहरू धेरैजनाको हजुरले सोधे जस्तै यो एउटा जिज्ञासा चाहिँ हुन्छ। अनि मैले उहाँहरूलाई भन्ने गर्छु, रुगा लगाएर फेरि उपचार ठिक भएपछि फेरि रुगा लाग्दैन भन्ने त हुँदैन। हार्ट एट्याक भयो मान्छेलाई, स्टेन्ट हाल्यौँ हामीले, फेरि हार्ट एट्याक हुन सक्दैन भन्ने त हुँदैन।
हो,
मान्छेको चोला हो, जबसम्म मान्छे छ रोग लाग्छ। हाम्रो शरीरमा स्पाइनहरू पनि मेरुदण्डको हरेक लेभलमा डिस्कहरू हुन्छ, यति धेरै डिस्कको लेभलहरू छन्, कुनै पनि लेभलबाट फेरि फेरि बल्ज भएर नसा च्यापिन सक्छ, त्यही लेभलबाट पनि हुनसक्छ। हुनै नसक्ने भन्ने कुरा त होइन। त्यसपछि कतिको केयर गरिन्छ त्यसमा भर पर्छ भने फेरि फेरि रिपिट नहुन सक्ने भन्ने कुरा त हुँदैन। तर सेम लेभलमा हामीले अपरेसन गर्दाखेरि कतिको बल्झिन्छ भन्ने कुरामा युजली 5 देखि 10% भन्छ, रिकरेन्ट सर्जरी, के अरे रिकरेन्ट हर्निएसन भन्छ त्यसलाई। फेरि सेम जुन ठाउँमा अपरेसन गर्यो त्यही ठाउँमा नसा चाप्ने भनेको चाहिँ 5 देखि 10% हुन्छ। नयाँ ठाउँमा भने त नयाँ रोग नै भइहाल्यो। र कतिको मान्छेलाई हामीले बार बार अपरेसन गरेको छौँ भने यही हो 5-10%, धेरै रेयरली वर्षमा 2-4 जना 4-5 जना मान्छेलाई चाहिँ हामी गर्नुपर्ने देखिन्छ फेरि फेरि अपरेसन चाहिँ।
कसरी दोहोरिन्छ, के हुन्छ डाक्टर साहब यसमा खास चाहिँ?
अब त्यो डिस्क भन्ने चाहिँ एउटा इन्टेग्रल स्ट्रक्चर भन्छ कि, इन्टेग्रल स्ट्रक्चर, एउटा क्लोज स्पेस जस्तो भयो, त्यहाँबाट बल्ज भएर त्यसलाई सानो पच्किएर काँडा जस्तै नसालाई चापिरहेको थियो, हामीले त्यो पार्टलाई निकाल्छौँ। तर त्यो भनेको चाहिँ कतै पल परेर निक्लिने रेन्ट भन्छौँ कि हामीले, कतैतिर इन्जुरी भएर रेन्ट भएर त्यहाँबाट निक्लिने हो। त्यो हिल त हुन्छ तर दाग त हुन्छ, भनेपछि हामीले फेरि प्रेसर दियौँ भने त्यहाँबाट फेरि पनि निक्लिन सक्छ। हामीले पुरै डिस्कलाई खाली गर्दैनौँ, तर बार बार भयो, कसैलाई दुई तिनचोटि भइसक्यो अरे सपोज भने त हामी त्यो पुरै डिस्कलाई निकालेर त्यहाँनिर आर्टिफिसियल बोन ग्राफ्ट भन्छौँ या त आजकल केज भन्छ, एउटा मेटालिक केज जस्तो हुन्छ, त्यसलाई त्यहाँ राखेर हड्डीलाई नै फिक्स गर्ने, किनभने त्यसलाई चाल नदिने र त्यसलाई फ्युज गरिदिने, त्यो पनि सर्जरी गर्ने गर्छौँ। त्यसलाई चाहिँ अलिकति त्योभन्दा एडभान्स लेभलको सर्जरी भनेर भन्छ। रिकरेन्ट भइराख्ने भयो भने र हड्डीले ठाउँ छोडेर गयो भने त्यो पनि गर्न सकिन्छ, गर्नुपर्छ। तर एउटै मान्छेलाई रिकरेन्ट हुने भने चाहिँ त्यो एकदम कमनली हुने कुरा भने चाहिँ होइन।
एकदम रियर मात्रै हुन्छ,
रेयर भन्नाले हुन चाहिँ हुन्छ तर एकदमै कमन होइन। त्यही 100 जनाको सर्जरी गऱ्यो भने 4-5 जनामा हुन्छ त्यस्तो।
यो स्पाइन सर्जरी। जस्तै मेरुदण्डको सर्जरी गरेपछि चाहिँ कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ त?
मेरुदण्डको सर्जरी गरिसकेपछि पहिलो कुरा त पहिलो 2-4 हप्ता, स्पेसली 6 हप्तासम्म भन्छ भारी नउठाउनु पऱ्यो, 4-5 केजीभन्दा धेरै भारी नउठाउनु पऱ्यो, धेरै लामो समयसम्म एउटै ठाउँमा बसिराख्नु नपऱ्यो, व्यायाम गर्नु पऱ्यो, मसललाई कसरत गर्न थाल्नु पऱ्यो र जति सकिन्छ त्यही ब्याकको फिजियोथेरापीहरू सिकाएको हुन्छ, ब्याकको हेल्थहरू के अरे केयर गर्ने तरिकाहरू विधिहरू सिकाएको, त्यसलाई फलो गर्नु पऱ्यो। बार बार भने फेरि पहिला जे गल्ती गर्यो त्यसलाई नदोहोऱ्याउने हो फेरि, किनभने अलरेडी घाउ भइसकेको छ, अलरेडी विक भइसकेको ठाउँ छ, फेरि पच्किन सक्छ त्यसबाट, त्यसलाई अभोइड गर्यो भने हुँदैन युजली।
पछिल्लो समय एकदमै धेरै एक्सिडेन्टहरू पनि बढिरहेको हुन्छ होइन, त्यसले पनि त केही स्पाइनको प्रब्लम त बढिरहेको होला नि त।
हजुर हजुर, हो। एक्सिडेन्टले हुने कुराहरू भने चाहिँ अस्थिपञ्जरमा चोट लाग्ने, फ्र्याक्चर हुने त्यो कुराहरू हो। जस्तै एउटै लेभल हो, यो डिस्कले जोइन्टले हामीलाई अपराइट राखेको हुन्छ नि त, हाम्रो यत्रो धेरै अस्थिपञ्जरको हड्डीहरू छ, स्पाइनको हड्डीहरू छ, त्यसलाई जोडेर राखेको हुन्छ। चोट लागेर त्यो टुट्यो, त्यसको बिचमा त मेरुदण्डको नसा छ, स्पाइनल कर्ड छ, त्यसलाई चोट लाग्यो भने प्यारालाइसिसहरू हुने डर हुन्छ। त्यो छुट्टै विधि भयो। फेरि चोट लागेर हड्डी भाँचिनु, हड्डी फ्र्याक्चर हुनु भयो भने त्यसलाई फेरि तुरुन्त अपरेसन गर्नुपर्ने भयो, त्यसलाई रेक्टिफाई गरेर फिक्स गर्नुपर्ने भयो। त्यो है ढलान टुट्न लाग्यो भने चाहिँ त्यसलाई टेकासो लगाए जस्तो भयो, त्यो इमिडिएटली त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ।
जस्तै डाक्टर साहब, अलिकति मैले सर्जरीमै जोड्न चाहेँ होइन, जस्तै स्पाइन सर्जरी चाहिँ के हल्का के पेनलेस हुने हो कि के हो खास यसमा?
हजुर हजुर। स्पाइन सर्जरी पेनलेस भन्नाले पेनलाई हटाउनलाई स्पाइन सर्जरी गर्छौँ, त्यही भएर रिकभरी पछि बिरामीले तुरुन्त राहत भएको फिल गर्छ। तर चिरेर गर्छौँ, सो पेन त हुन्छ।
जस्तै इन्डोस्कोपी सर्जरीमा
इन्डोस्कोपिक सर्जरीमा सानो इन्सिजन हुन्छ, हार्डली आधा सेन्टिमिटरको इन्सिजन माथि, आधा सेन्टिमिटरको इन्सिजन तल, मोनोपोर्टलमा अझ एउटा आधा सेन्टिमिटरको इन्सिजन मात्रै। त्यति भएको हुनाले युजली हामीलाई चोट लाग्यो भने हुने इन्सिजन जस्तो खालको चोट जस्तो, त्यो भएको हुनाले रिकभरी फास्ट हुन्छ, मसल च्यातेको हुँदैन, त्यही भएर मान्छे अपराइट पोजिसनमा हिँड्न चाँडै सक्छ, हिँड्दाखेरि पेन कम हुन थाल्छ। मोस्ट अफ the केसेसमा त हामीले कति देखाएको छौँ, अलमोस्ट 90% बिरामीमा आज हामीले अपरेसन गऱ्यौँ, भोलि डिस्चार्ज गर्छौँ, बेलुकाबाट हिँडाउन सुरु गर्छौँ, ठिक हुन्छ बिरामी, भोलि डिस्चार्ज गर्छौँ। अब कम्प्लिकेसन कहिले पनि हुँदैन भन्नु चाहिँ हुँदैन। मान्छे छ, मान्छेले गरेको छ भने कम्प्लिकेसन्स लेखेको हो, यो तथ्य हो। यसमा 100मा 4-5% मान्छेमा कम्प्लिकेसन्सहरू हुन्छ, सबै कम्प्लिकेसन्सहरू बिग्रिने खालको हुँदैन, त्यसलाई रिकभरी पनि गर्न सकिन्छ। तर 95% मान्छेलाई अपरेसन गरियो भने एक दिनदेखि 2 दिनमा डिस्चार्ज गरेर घर पठाउन सकिन्छ,
भनेपछि त यो त हस्पिटल बसाइ पनि कम हुने रहेछ
एकदमै कम हुने भयो। त्यसै कारणले गर्दा यो लोकप्रिय भयो। आजकल कस्तो छ भने मान्छे अस्पतालमा धेरै बस्न मन पराउँदैनन्, पहिला जस्तो होइन, जहाँनिर एउटा अपरेसन गऱ्यो महिनौ दिनसम्म अस्पताल बस्यो, लाइफ स्टाइल चेन्ज भएको छ मान्छेलाई, घरमै रिकभरी गर्ने, घर आएपछि आफ्नो कामहरू गर्ने, त्यो सबै कुराहरूमा चाहिँ इन्डोस्कोपीमा हामी चाँडैभन्दा चाँडै रिकभरी गराएर घर पठाउन चाहिँ सकिन्छ।
हो।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
जस्तै यो कतिपयले चाहिँ ढाडको दुखाइ भनौँ न, यसो दुखाइको हुँदाखेरि पनि पेन किलर किनेर खाइराख्नु भएको हुन्छ होइन, त्यसले पनि के रिकभर हुन्छ कि के हुन्छ खास डाक्टर साहब यसमा?
हजुर हजुर। अब ढाडको दुखाइको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट ट्रिटमेन्ट भनेकै पेन किलर हो, दुखाइ कम गर्ने हो। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने सधैँ पेन किलर किनेर खाने होइन, किनभने यो कन्टिन्युस प्रोसेस हो। जस्तै महिनामा एकचोटि दुईचोटि दुख्छ भने अघिहरूलाई मैले भने त्यसलाई डक्टरलाई भेट्नु पर्दैन, त्यो कहिले कहिले भाइरल पेन, भाइरल माइल्जिया भन्छ, भाइरल इन्फेक्सनले पनि हुन्छ, कहिले हाम्रो एब्नर्मल पोस्चरले पनि हुन्छ, सामान उठाउँदाखेरि चटक्क मासु तान्ने हुन्छ, एक दुई दिनमा ठिक होला, एक्सर्साइज गरेर ठिक होला, त्यसलाई देखाउनु पर्दैन। महिनामा एउटा दुईवटा तिनवटासम्म पेन किलर खान्छ भने खाए हुन्छ। तर कोही मान्छेले रेगुलरली पेन किलर खाइरहेछ भने दुई चारवटा गाह्रो कुराहरू हुन्छ। एउटा ग्यास्ट्राइटिसहरू डेभलप गर्न सक्छ, ग्यास्ट्रिक अल्सरहरू डेभलप गर्न सक्छ, पछि किडनी ड्यामेज गराउन सक्छ लाइफ लङ।
त्यो कुराहरूले गर्दाखेरि आफैले पेनकिलर किनेर लगातार लामो समयसम्म खाने कुरा चाहिँ गर्नु हुँदैन, यो गलत कुरा हो। यदि लामो समयसम्म पेनकिलर खाने अवस्था छ भने डक्टरलाई भेटेर फिजियोथेरापीमा जाने हो कि बरु नसाको छुट्टै अरू अरू औषधिहरू हुन्छ त्यो औषधि खाने हो कि या त अब फर्दर इन्भेस्टिगेसन गराएर अरू केही गर्नुपर्छ, अपरेसनहरू गर्नुपर्छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ।
यो हाम्रो सुताइले पनि ढाड दुख्ने समस्या आउँछ?
हुन्छ नि, सुताइमा पनि हाम्रो एब्नर्मल पोस्चर भने नि मैले अघि एउटै खालको पोस्चरमा अप्ठ्यारो पोस्चरमा सुतेका छौँ। जस्तै बेडमा राम्ररी कम्फर्टेबली सुतेका छौँ, ठिक छ, हामी ट्राभल गरेर हुन्छौँ बसमा, हामीले कति सबैले हेरेका छौँ यो कुरा त 100% मान्छेलाई हुन्छ। बसमा ट्राभल गऱ्यौँ, एकदम अरठिने पोजिसनमा भयो, भोलि ब्याक पेन हुन थाल्छ, त जान्छ, यो चाहिँ 24 देखि 48 घन्टामा जान्छ, त्यो प्रब्लम होइन।
हो।
तर त्यही ब्याक पेन चाहिँ हिँड्नै नसक्ने बनायो, दिनदिनै हुन थाल्यो, 8-10 दिन 10-15 दिनसम्म भयो भने त त्यो प्रब्लम हो, त्यो चाहिँ प्रब्लम हो।
जस्तै पोइन्ट वाइज भन्दैन डाक्टर साहब, यो ढाड दुख्ने समस्या आउन दिँदैन, हामीले दैनिक जीवनमा के गर्ने?
दैनिक जीवनमा हामीले चाहिँ सबभन्दा पहिला डिसिप्लिन हुने, एक्सर्साइज गर्ने, फर्स्ट थिङ एक्सर्साइज, व्यायाम गर्ने। ढाडको व्यायाम भने ढाडले हाम्रो मेन अस्थिपञ्जरलाई मेन्टेन गरेको हुन्छ, नत्र भने फेरि हाम्रो बायोमेकानिक्स चेन्ज भएर तर के अरे खुट्टातिर जान्छ, हातले सपोर्ट लिन थाल्छ, कुप्रो पर्न थाल्छ। त्यसै कारणले नियमित व्यायाम गर्ने, कुनै न कुनै फर्ममा नियमित एक्सर्साइजहरू गर्ने, स्पेसली ब्याकको एक्सर्साइज, स्ट्रेचिङ एक्सर्साइजहरू गर्ने। एउटा आहार विहारमा ध्यान राख्ने, युजली चुरोटहरूले गर्दाखेरि पनि कहिले कहिले त्यो डिस्कको इलास्टिसिटीलाई कम गर्छ र बल्ज बढी हुने गर्छ। आहार विहारमा ध्यान दिने, वेट मेन्टेन गर्ने, किनभने एक्जियल लोडिङ भन्छ, जति माथिबाट वेट बढ्दै गयो यो समस्याहरू बेसी हुने हो। धेरै अग्लो मान्छे र मोटो मान्छेमा धेरै समस्या हुन्छ यो, त्यही भएर वेटलाई मेन्टेन गर्ने अर्को कुरा। चौथो कुरा चाहिँ काम गर्दाखेरि एउटै पोजिसनमा नबस्ने, एक एकछिन ब्रेक लिएर हिँड्ने गर्ने, ढाडलाई स्ट्रेच गर्ने बानी बसाल्ने, यो सबै कुराहरू गऱ्यो भने चाहिँ अलि राहत बेसी हुने गर्छ।
यो कतिपयको मुखमा चाहिँ हामी के सुन्छौँ भने मोटो मान्छेलाई चाहिँ ढाड धेरै दुख्छ, त्यस्तो हो
हो, वेट, किनभने अस्थिपञ्जरमा जति वेट भयो बिचमा हजुरले कुरकुरे हड्डी भन्छन् भन्नलाई डिस्कलाई कसरी नेपालीमा भन्ने भनेर मान्छेले कुरकुरे हड्डी भन्छ। एक्चुअली कुरकुरे हड्डी त होइन त्यो, बाहिर कार्टिलेज त हुन्छ, भित्र एउटा पानीको कन्टेन्ट पनि हुन्छ जेलाटिन जस्तो। सो त्यो डिस्क कुसन जस्तो खालको हुन्छ कि अब माथिबाट जति प्रेसर दियो त्यसमा प्रेसर परेर त्यो पच्किने हो, हामी जति कम प्रेसर हुने भयो त्यति नपच्किने भयो। सो मोटो मान्छेलाई त्यो हुने सक्ने चान्सेसहरू चाहिँ बेसी हुन्छ।
भनेपछि आफ्नो वेटमा चाहिँ ध्यान दिनु पर्यो।
एकदम मोटापाले त यो मात्रै होइन नि, धेरै समस्याहरू लिएर आउँछ। मुटुको समस्याहरू लिएर आउँछ, प्रेसरको समस्याहरू लिएर आउँछ, स्लिप एप्नियाहरू भन्ने हुन्छ, त्यो स्लिपको प्रब्लमहरू लिएर आउँछ, सबै शरीरको हार्मोनको प्रब्लमहरू डेभलप गर्न थाल्छ, सबै धेरै प्रब्लमहरू लिएर आउँछ। मोटापाले त कन्ट्रोल गर्नैपर्छ।
जस्तै ब्रेन ट्युमर चाहिँ कतिपयले चाहिँ एकदमै धेरै टाउको दुखो भन्ने हुन्छ भन्छन् होइन, खास ब्रेन ट्युमरको सङ्केत कस्तो हुन्छ, हामीले कसरी थाहा पाउने त?
ब्रेन ट्युमर भनेको युजली डल्लो भन्छ कि, ट्युमर भने ल्याटिन वर्डमा डल्लोलाई ट्युमर भन्छ। अब ट्युमर धेरै थरीको हुन्छ हाम्रो शरीरमा, जस्तै यहाँ कोठीहरू आउँछ, सानो सानो बोसोको डल्लोहरू आउँछ, त्यसलाई पनि ट्युमर भन्छ खास। तर ट्युमर चाहिँ क्यान्सर हो कि नन क्यान्सरस हो, बिनाइन र नन क्यान्सर भन्ने हुन्छ, त्यो खालको हुन्छ। अब यही चिज हाम्रो हातमा आयो, एउटा सानो डल्लो कोठी जस्तो आयो, मुसा जस्तो आयो, सानो कहिले कहिले गिर्खा जस्तो आयो, हामी वास्ता गर्दैनौँ धेरै खास ठुलो छ भने। तर त्यही चिज दिमागमा भयो भने दिमाग त हाम्रो शरीरलाई चलाउने चिज हो, त्यो भन्नुको मतलब हाम्रो मेन स्विच जस्तो भयो। हरेक चिजमा एउटा ठाउँमा हात चला, मैले औँला चलाएँ, दिमागबाट स्टार्ट हुन्छ। सो एभ्रिथिङको सर्किट बोर्ड टाउकोमा छ भन्ने बुझ्नु पऱ्यो दिमागमा। त्यहाँनिर कुनै चिज डेभलप गर्यो भने, डल्लो डेभलप गर्यो भने त्यसले त्यसलाई थिच्न थाल्छ। सो त्यसैको फङ्सन हराउन थाल्छ। कसैको हजुरले अघि भने जस्तो टाउको दुख्ने पनि हुन्छ, जस्तै सुन्ने बढ्दै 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 गयो, त्यसले स्ट्रेच गर्यो, त्यहाँनिर दिमागमा चाहिँ दुख्ने झिल्लीहरू हुन्छन् जसलाई नर्भले सप्लाई गरेको हुन्छ। एक्चुअली दिमाग गिदी आफैमा चाहिँ पेन ल्याउँदैन, तर त्यो स्ट्रेस हुँदाखेरि झिल्लीहरू हुन्छ, त्यो स्ट्रेस भयो भने चाहिँ असाध्यै टाउको दुख्ने, गर्दनहरू दुख्ने, भोमिटिङ हुने, आँखा देख्न कम हुने, सुँघ्न कम हुने या त सुनाइ कम हुने, बोलीमा लरबरिने, हातखुट्टाहरू चल्न कम हुने, यस्ता समस्याहरू डेभलप हुन थाल्छन्। यो भयो भने चाहिँ ब्रेनमा के समस्या छ भनेर जाँच गर्नुपर्ने हुन्छ।
एउटा हेल्दी देखिने मान्छे जो हेल्दी छ भन्ने मान्छेमा पनि हुनसक्छ।
एकदमै हुनसक्छ। ब्रेन ट्युमर हाम्रोमा आउने भनेकै चाहिँ सानो तिलको गेडा जस्तो ट्युमर भयो भने त कसैले पत्तै लगाउँदैन। यो ग्रेजुअली बढ्दै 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 जान्छ। अब एउटा सानो ग्रेप जत्रो भयो, ग्रेपभन्दा अलिकति लेमन जत्रो भयो भने चाहिँ त्यसले स्ट्रेच गर्न थाल्यो, अनि दिमागको जुन जुन इम्पोर्टेन्ट हिस्सा त्यसलाई जहाँ प्रेस गरेको छ त्यसको फङ्सन हराउने भयो। त्यसपछि बिरामीले डक्टर खोज्छ, डक्टर खोजेपछि स्क्यान गर्छौँ, स्क्यान गरेपछि ट्युमर देखिन्छ। त्यसपछि मात्रै हो, सानोमा देख्ने भनेर इन्सिडेन्टल, कुनै अरू कारणले गर्दाखेरि एमआरआई गरेको छ भने ट्युमर देखियो, नत्र भने सानोतिनो ट्युमर त सधैँ देखिँदैन।
कस्तो अवस्थामा बिरामीहरू आउनुहुन्छ? हजुर त हेरिरहनु भएको हुन्छ, रेगुलर सर्जरी गरी पनि राख्नुहुन्छ।
हजुर, हो हो हो। हाम्रोमा चाहिँ कस्तो हुन्छ भने दुई तरिकाले बिरामी आउँछन्। एउटा अरू कारणले गर्दा, जस्तै साधारण टाउको दुख्यो, टाउको सबभन्दा कमन दुख्ने कारण चाहिँ माइग्रेनहरू हुन्छ, टेन्सन टाइप हेडेकहरू हुन्छ, क्लस्टर हेडेकहरू हुन्छ, धेरै कारणहरू हुन्छ, सबै ट्युमरले हुँदैन। तर पर्सिस्टेन्टली टाउको दुख्यो, डक्टरलाई भेटिराख्नु भएको छ, त्यस्तो बेलामा एमआरआई गर्दाखेरि कुनै ट्युमर देखियो, त्यसलाई इन्सिडेन्टल ट्युमर्सहरू भन्छ। त्यस्तो खालको ट्युमरहरू लिएर पनि बिरामीहरू आउनुहुन्छ। ट्युमर देखिया छ, जुनलाई हामी कहिले अब्जर्भेसनमा राख्छौँ, कहिले चाहिँ अलिकति नेचर हेर्दाखेरि हरेक एमआरआईमा हामीले नेचर हेर्छौँ कि यो अलिकति नराम्रो खालको क्यान्सरस खालकोतिर जान लाग्यो कि हाई ग्रेडतिर या त लो ग्रेडतिरै छ कि ट्युमर, सानो खालको छ, 99% नन क्यान्सरस हो भने चाहिँ सानोतिनो छ भने हामी अब्जर्भेसनमा राखिदिन्छौँ, बार बार वर्ष वर्षमा एमआरआई गरेर हेर्छौँ, त्यस्तो खालको ट्युमर आउँछ। अर्को चाहिँ त्यो ट्युमर ठुलो भएर सडनली सुन्निन्छ बिरामी, कहिले कहिले त्यसभित्र रक्तपात हुन्छ, त्यो ट्युमरमा ब्लिडिङ भइदियो अनि सडनली मास इफेक्ट डेभलप गर्यो, किनभने स्वाट्टै बढ्न गयो, बढ्यो भने चाहिँ त्यसले अत्यधिक टाउको दुखाउँछ, चक्कर ल्याउँछ, रिँगाटा ल्याउँछ, कोही मान्छे ढल्छ, छारे आउँछ, अनि कोही कोही मान्छेको सडनली चाहिँ वाल्ल पर्ने, हातखुट्टा नचल्ने, बोली नआउने, त्यस्तो सिम्टमहरू डेभलप गर्छ, मुख बाङ्गिने, होइन, आँखा नदेख्ने, त्यस्तो सिम्टमहरू लिएर आउँछ। ठाउँ अनुसार कुन कुन ठाउँमा कुन लोकेसनमा ट्युमर छ, त्यस्तो खालको सिम्टम भयो भने बिरामी आउनुहुन्छ, हामीले एमआरआई गर्दा ट्युमर देखिन्छ। त्यसपछि
कतिपयले स्ट्रोकको जस्तै सङ्केत आउँदो रहेछ त्यसो भए।
हुन्छ नि। स्ट्रोक भनेकै हामीले स्ट्रोक भनेको सडन अनसेट न्युरोलोजिकल डेफिसिट हो कि सडनली इमर्जेन्सीमा हुने कन्डिसनलाई। त्यो चाहिँ युजली ब्रेनमा हेमोरेज भयो भने हुन्छ, या त ब्रेनमा रक्त सञ्चार गर्ने नसाहरू ब्लक भयो भने हिजोसम्म ठिक थियो, 5 मिनटसम्म ठिक थियो, सडनली समस्या आयो, त्यसलाई स्ट्रोक भन्छ। हो, त्यही चिज चाहिँ बिस्तारै डेभलप हुन थाल्यो भने त्यो ट्युमर भयो। हुने त के हो, दुइटै कुरामा चाहिँ दिमागको फङ्सन चाहिँ हराउने हो। दिमागको फङ्सन कुनै कारणले हराएर कमजोर भएर मान्छेहरूमा विभिन्न खालको सिम्टम आयो भने त्यसले गर्दा दिमागको सिम्टम दिने हो। स्ट्रोकमा तुरुन्तै तुरुन्तै हुने भयो, ट्युमरहरूमा चाहिँ बिस्तारै बढ्दै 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 हुने गर्छ।
खासमा डाक्टर साहब, यो ब्रेन ट्युमरको समस्या चाहिँ नि यङमा धेरै देखिन्छ कि अलिक ओल्ड एजकोमा देखिन्छ कि के हुन्छ यसमा?
हजुर हजुर, सबैमा हुन्छ। युजली चाहिँ ब्रेन ट्युमर भनेर अब धेरै खालको हुन्छ। धेरै जस्तो कुनै पनि ट्युमर जस्तो रोगहरू चाहिँ ओल्ड एजमै हुने हो, तर पेडियाट्रिक ट्युमर्सहरू पनि हुन्छन्। बच्चाहरूमा देखिने आफ्नै खालको ट्युमरमा फरक फरक खालको हुन्छन्, कुनै बिनाइन हुन्छन्, कुनै अब दिमागको झिल्लीबाट निक्लिने हुन्छ, कुनै पिट्युटरी ग्ल्यान्डबाट निक्लिने हुन्छ, कुनै ग्लायोमा भन्ने हुन्छ, दिमागको आफै भित्रको ट्युमरहरू हुन्छ। सो सबैको नेचर अनुसार कुनै कुनै ट्युमर चाहिँ बच्चामा बेसी हुन्छ, कुनै कुनै ट्युमर चाहिँ बुढेसकालमा हुन्छ, तर ओभरअलमा हेर्दाखेरि सबभन्दा धेरै चाहिँ बुढेसकालमा ट्युमरहरू बेसी देखिने गर्छन्।
ब्रेन ट्युमरको समस्या चाहिँ नि सर्जरी नै आवश्यक पर्छ कि नगरी पनि निको हुन्छ?
अब ट्युमर हामीले आजकल धेरै सोधखोजहरू गर्दाखेरि चाहिँ रेडियोलोजिकल फिचर भन्छ, एमआरआई गर्दाखेरि कस्तो देखिया छ, अब 80-90%, 90-95% त्यसलाई बिनाइन भन्छ कि नन क्यान्सरस ट्युमर हो तर सानो छ, त्यसले धेरै असर गरेको छैन भने चाहिँ त्यसलाई हामी कन्जर्भेटिभ राखिदिन्छौँ। त्यो कुनै कुनै ट्युमर त कस्तो हुन्छ नि 10-20 वर्ष लगाएर ग्रो गर्ने हुन्छन्, एकैचोटि ठुलो भएर सिम्टम लिएर आएको होइन कि सानो तिलको गेडा या त सानो चनाको गेडा जस्तो भएर आएको ट्युमर देखेको, अरू कारणले गर्दा एमआरआई गर्दाखेरि देखेको ट्युमर, तर त्यसले केही सिम्टम दिएको छैन र हेर्दाखेरि चाहिँ बिनाइन देखिन्छ, क्यान्सर जस्तो देखिँदैन र बिस्तारै बढ्दै जाने खालको छ भने हामी 4-5 वर्ष 2-4 वर्षमा एमआरआई गर्दै जाने र त्यसको ग्रोथलाई मोनिटर गर्ने त्यो काम गर्ने गर्छौँ। कुनै कुनै ट्युमर चाहिँ हेर्दाखेरि यो चाहिँ अब चाँडै नै क्यान्सरमा चेन्ज हुने, हाई ग्रेडमा चेन्ज हुने खालको छ या त आउँदाखेरि नै क्यान्सर खालको छ भने चाहिँ हामी अपरेसन गर्छौँ। त्यसलाई चाहिँ
भनेपछि कुनै नबढ्ने हुन्छ त्यो चाहिँ, तर रेगुलर हामी डक्टरको मोनिटरिङमा चाहिँ बसिराख्नु पर्यो,
बस्न सक्छ, हुन्छ हुन्छ, त्यस्तो खालको धेरै खालको ट्युमरहरू पनि हुन्छ।
तर कुनै चाहिँ तत्कालै गर्नु पर्यो।
हजुर, अर्को चाहिँ नन क्यान्सरस ट्युमर, तर त्यसले गर्दाखेरि चाहिँ बिरामीको जस्तै कुनै कुनैमा आँखाको ज्योति गइरहेछ, पिट्युटरी ट्युमर भन्छ, क्यान्सर होइन, तर त्यसलाई तुरुन्त निकाल्नुपर्छ किनभने हामीले आँखाको ज्योति बचाउनु पऱ्यो। कुनै कानको नसाले समस्या पारिरहेछ, चक्कर एकदम लिएर आइरहेछ होइन, त्यसलाई निकाल्नु पऱ्यो, त्यो पनि ट्युमर क्यान्सर होइन, त्यस्तो खालको ट्युमर हुन्छ। नन क्यान्सरस ट्युमर जसले गर्दाखेरि हातखुट्टा चलाउने सेन्टरमा ठ्याक्क छोइरहेको छ, त्यसले गर्दा हात कमजोर भयो, प्यारालाइसिस भयो, स्वाट्ट त्यो निकालिदियो, हात चल्न थाल्छ ट्युमर। त्यस्तो खालको ट्युमरलाई पनि चाँडै अपरेसन गर्नुपर्ने हुन्छ।
भनेपछि ब्रेन ट्युमर र माइग्रेन चाहिँ कसरी छुट्याउँथ्यो डाक्टर साहब खास?
यो एकदमै अलग अलग कुराहरू भयो। माइग्रेन भने टाउको दुखाइ हो युजली,
तर कतिले चाहिँ टाउको दुख्यो भने मेरो ट्युमर भयो होला भनेको एकदम सुनिरहेको हुन्छौँ क्या।
हुँदैन हुँदैन होइन, एकदमै एकदमै गलत कुरा हो। 99%, 95% टाउको दुखाइहरू चाहिँ ट्युमर होइनन्। पर्सिस्टेन्ट हेडेक भयो भने एटिपिकल हेडेक्सहरू भन्छ। एटिपिकल हेडेक भनेको चाहिँ टाउको दुखाइ सँगसँगै टाउको दुखाइ आइरहेको छ, त्यो सँगसँगै न्युरोलोजिकल डेफिसिटहरू, मुख बाङ्गिने, छारे आउने या त एकहर नचल्ने होइन, अघि मैले भनेको जस्तै आँखाको ज्योति जाने, श्रवण शक्तिहरू जाने, कसैले सुँघ्न कम हुने, यस्तो सिम्टम आयो भने चाहिँ ट्युमर शङ्का हुन्छ।
ज्योति
तर टाउको दुख्ने ब्लक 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 टाउको दुख्ने, एकातिरको टाउको दुख्ने आउँछ, अहिले 2-4 घन्टा एक दिनलाई टाउको दुख्छ, भोलिपल्ट छङ्लङ्गै हुन्छ, फेरि केही पनि हुँदैन, 15-20 दिन केही पनि हुँदैन, फेरि टाउको दुख्ने आउँछ। त्यो खालको युजली टाउको दुखाइ चाहिँ माइग्रेन हो। यसको लागि चाहिँ डाक्टर साहबहरूले कहिले कहिले त एमआरआई नगरेर सिम्टम हेरेर जाँचेर, बिरामी जाँचेर औषधि चलाउनुहुन्छ। तर माइग्रेन पनि बार बार भइराख्यो, ठिक छैन भने चाहिँ तर एमआरआई गरेर चाहिँ हेर्नुपर्छ हामीले के छुट्याइरहेको छ कि छैनौँ भनेर, दिमागको जाँचहरू गरेर चाहिँ हेर्नुपर्ने हुन्छ।
यो लामो समयसम्म स्क्रिनमा बस्दा होइन, जस्तै त्यसले चाहिँ हाम्रो ब्रेनमा असर गर्छ त, त्यस्तो केही छ?
हजुर, गर्छ। यो लाइटहरूले गर्दाखेरि र पर्सिस्टेन्टली एउटै कुराहरू हेर्दाखेरि चाहिँ यो सबै कस्तो हुन्छ भने हामीले आँखाले जुन हेर्छौँ त्यसमा मस्कुलेचर्सहरू इन्भल्भ हुन्छ, त्यसले गर्दा स्ट्रेन भयो भने हाम्रो फेसियल मसल्सहरूले इन्भल्भ हुन्छ, त्यसले गर्दाखेरि कहिले कहिले मान्छेलाई झुम्म बनाउने, चक्कर लाए जस्तो हुने, निद्रा नलाग्ने, एकदम च्याठिने, रिस धेरै उठ्ने, त्यो साइकोलोजिकल चेन्जेसहरू पनि लिएर आउँछ। कसै कसैलाई टाउको दुख्ने पनि गराउँछ। र हजुरले अर्को भनेको न्युरोलोजिकल कन्डिसन, छारे आउने मान्छेहरूलाई त्यसो छ भने छारेको चान्सेसहरू बढेर जाने हुन्छ, माइग्रेनको मान्छेहरूलाई माइग्रेनको चान्सेसहरू बढेर जाने हुन्छ। यो कुराहरू चाहिँ हुन्छ, नहुने होइन। तर यसैले गर्दाखेरि ट्युमरै हुने, क्यान्सर हुने चाहिँ अहिलेसम्म सोधखोजमा त्यति धेरै देखिएको चाहिँ छैन।
भनेपछि स्मरण शक्ति एकाएक घट्यो भने चाहिँ सोच्नु पर्यो।
स्मरण शक्ति एकाएक घट्यो भने धेरै कुरा सोच्नुपर्ने हुन्छ। न्युरोडिजेनेरेटिभ डिसअर्डर भन्छ एउटा, त्यो पनि हुनसक्छ। कहिले कहिले दिमागमा रक्त सञ्चार कम भएर पनि हुनसक्छ, स्ट्रोकमा पनि हुनसक्छ। कहिले कहिले जेनेटिक कन्डिसन हुन्छ, अल्जाइमर्सहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ। बाउ बाजेहरूमा पनि थियो, हामी पनि ग्रेजुअली उमेर बढ्दै जाँदाखेरि त्यो हुने, त्यो पनि हुनसक्छ। धेरै कारणले हुनसक्छ स्मरण शक्ति कम हुने।
यो ब्रेन ट्युमरको सुरुवाती लक्षणहरू चाहिँ हामीले कसरी थाहा पाउने त? कस्ता लक्षण देख्यो भने चाहिँ एकचोटि डाक्टरलाई अनिवार्य देखाउनु पर्छ है भन्नेसम्म पुग्ने त?
बेसिकली मस्तिष्क सम्बन्धी नै हो र मस्तिष्कको फङ्सन दुईवटा कुरा। एउटा मस्तिष्क सम्बन्धी भने अनइजी फिल भइरहेछ तर पर्सिस्टेन्ट भइरहेछ। कुनै पनि चिज सर्ट लिभ छ भने त्यो समस्या होइन भन्छु म चाहिँ। आउँछ हराउँछ, आउँछ हराउँछ, कहीँ लामो समयसम्म हराउँछ, कहिले कहिले आउँछ भने त्यो समस्या होइन। तर पर्सिस्टेन्टली एउटै चिज रहिराख्यो, टाउको दुख्ने पनि रहेको रही भयो है, टाउको दुखीको दुखी लगातार भइराख्ने, जम्म बनाउने।
कति समयदेखि सुरु भयो, कति समयसम्म रहिरह्यो भने भन्ने पनि हुन्छ त्यस्तो?
जस्तै मैले अब माइग्रेन भने नि आज छ भोलि हरायो, त्यस्तो केही पनि समस्या होइन। तर एउटै टाउको दुखाइ पनि पर्सिस्टेन्टली महिनौ दिनसम्म चलिराख्ने भयो र बढ्दै जाने भयो, एउटै लेभलसम्म भएन, एउटा कुरा त्यो भयो। र टाउको दुखाइसँग मेन कुरा टाउको दुखाइ मात्रै इम्पोर्टेन्ट होइन, टाउको दुखाइसँग अरू सिम्टमहरू पनि ग्रेजुअली बढ्दै गयो। अब चक्कर लाग्ने बढ्ने हुन्छ, सुन्न सुनाइको शक्तिहरू कम हुन जाने हुन्छ, आँखा देख्न कम हुने भयो, झुम्म पारिराख्ने खालको हुने भयो। कहिले कहिले मान्छेहरूलाई चाहिँ हात खुट्टाहरू चल्दाखेरि अलिक गाह्रो हुने भयो र कोही कोहीलाई मिर्गी आउने भयो, छारे त्योहरू आउने भयो। यस्तो कुराहरू भयो भने चाहिँ तुरुन्तै जाँच गर्नुपर्ने हुन्छ के छ कि भनेर।
भनेपछि यो लामो समयसम्म यस्ता समस्या आयो भने घरमा बस्ने होइन कि?
प्लस एउटा दिमागको दुखाइ भयो र प्लस दिमागको फङ्सन, यो दुइटै कुरा इन्भल्भ भयो भने त डेफिनेटली जचाउनु पर्ने भयो।
पछिल्लो समय हस्पिटलमा नि कस्ता खालका बिरामी चाहिँ बढी आउनु भएको छ त?
अहिले सबभन्दा बेसी आउने भनेको त एउटा स्ट्रोक हो। नेपालमा स्ट्रोक, हाम्रो लाइफस्टाइल धेरै जस्तो डायबिटिक हुने भए, टाइप ए पर्सनालिटी भने हुन्छ, जो डेस्क जब मात्रै गर्ने भए, धेरै जस्तो खालको मान्छेले व्यायामहरू नगर्ने भए र आजकल प्रेसर सुगरको रोगहरू बढ्दै गइरहेछ, मेटाबोलिक डिसअर्डर्सहरू भन्छ, सबै कुराहरू बढिरहेछ। त्यसले गर्दा स्ट्रोक एकदमै बढिरहेछ। नेपालमा अहिले third leading cause of death भन्छ कि यसलाई, स्ट्रोकलाई। स्ट्रोकको केसेस बढिरहेछ। सो स्ट्रोक आउँछ। स्ट्रोक भने भास्कुलर हेडेक पनि, भास्कुलर स्ट्रोक भन्नाले रक्त सञ्चार बन्द भएको इस्केमिक सिभिए भन्छ, एउटा ब्लिडिङ, ड्याम्मै ब्लिडिङ भएर आउने दुई थरीको, यो दुई थरीको कुरा बढेर गइरहेछ। दोस्रो कुराहरू भनेको चाहिँ यही मेरुदण्डको समस्याहरू, ब्याकएकहरू पनि जुन लाइफस्टाइलको कारणले गर्दाखेरि आउँछ, यो कमनली आउने कुराहरू भए। त्यसबाहेकको ट्युमरहरू हुन्छ, दिमागमा रगतको नसाको फुकुन्डोहरू डेभलप भएको हुन्छ, त्यो फुटेर आउने, फेरि रक्त सञ्चार के अरे रक्तस्राव भएर आउने कुराहरू हुन्छ। नसाको चोटहरू लागेर, ढाडमा चोटहरू लागेर, कहिले कुनै केही चिजले काटेर हातखुट्टाहरू नचल्ने भएर त्यस्तो खालको बिरामीहरू पनि आइराख्नु भएको हुन्छ। सो ब्रेन ट्युमरहरू भयो, स्ट्रोकहरू भयो, ब्रेन हेमोरेजेसहरू भयो, स्पाइनको कन्डिसनहरू भयो, यस्तो कन्डिसनहरू चाहिँ धेरै आइराख्नु भएको छ अहिले।
खै स्पाइनको समस्या त पहिला अरू धेरैतिर भौतारेर अन्तिममा मात्रै आइपुग्नुहुन्छ होला सायद।
स्पाइनको समस्या भौतारिएर भन्दाखेरि पनि हजुरले अघि भने जस्तै आफैले घरमा औषधि खाने पनि हुन्छन्, फिजियोथेरापिस्टलाई डाइरेक्टली देखाउने पनि हुन्छन्, अरू डक्टरहरूले देखाएर ट्रिटमेन्ट गर्नु पनि हुन्छन्, जुन रङ होइन, जुन हुन्छन्। तर हामीले अघि भने जस्तै रेड फ्ल्याग्सहरू चाहिँ चिन्नु पऱ्यो। रेड फ्ल्याग भने चाहिँ अत्यन्त जरुरी कुराहरू चाहिँ पछिल्लो समयमा हाम्रो जस्तो टर्सियरी केयर सेन्टर भन्छ हामी चाहिँ, न्युरोमा हामी प्राइभेट न्युरो हस्पिटल चाहिँ फर्स्ट न्युरो सेन्टर हो नेपालको चाहिँ। यहाँ चाहिँ युजली न्युरोको पेसेन्ट्सहरू नै आउँछन्, त्यो रिफर भएर आएको हुन्छन् धेरै जस्तो बिरामीहरू चाहिँ। त्यस्तै हाम्रो अरू न्युरोसर्जनको डाक्टर साहबहरूमा पनि रिफर भएर जाने गर्छन्। तर डक्टर कहाँ, स्पेसलिस्ट डक्टरकोमा जाने कन्डिसन भनेको चाहिँ रेड फ्ल्याग अघि मैले जुन भने नि, टाउको के अरे ढाड दुखाइ सँगसँगै लिएर पर्सिस्टेन्ट ज्वरो आइरहेछ, तौलहरू घटिरहेको छ, न्युरोलोजिकल डेफिसिट, खुट्टाहरू चलाउन गाह्रो भइरहेछ, सुनाइ के अरे थाहा पाउन, छोएको थाहा पाउनहरू कम भइरहेको छ, दिसा पिसाबमा समस्याहरू भइरहेको छ, यस्तो कन्डिसनहरू छ, राति राति दुखेर अचाक्ली भएर उठ्नुपर्ने कन्डिसन आइरहेको छ, यस्तो छ भने चाहिँ इमिडिएटली डक्टरलाई भेट्नुपर्ने हुन्छ, स्पेसलिस्ट डक्टरलाई।
जस्तै यो मस्तिष्कघात भनिन्छ के अरे होइन, मस्तिष्कघातको समस्या पछिल्लो समय के बढेको हो?
हो, स्ट्रोकलाई मस्तिष्कघात भन्छ। हजुर हो, एकदमै बढिरहेछ यो,
कोही मान्छे बेलुका राम्रोसँग सुतेको थियो, एक्कासी राति उसलाई चाहिँ स्ट्रोक भयो भने सुन्छौँ क्या अहिले त एकदमै।
एकदमै एकदमै। यो अहिले हामी चारजना बसिरहेछौँ यहाँ, चारजना मध्येमा लाइफ टाइममा हामी मध्येमा चारजना मध्येमा एकजनालाई स्ट्रोक हुन्छ,
के हो त त्यो?
4 in 1 त्यस्तो खालको इन्सिडेन्स देखिरहेछ अहिले।
ए
यो सबै हाम्रो यो हामी जति पहिला पहिलाको भन्दा लाइफस्टाइल चेन्ज भइरहेछ नि, यो सबै कारणले गर्दाखेरि बढेर गएको हो। मस्तिष्कघातलाई कसरी बुझ्नुपर्छ भने हामीले मस्तिष्कघातभन्दा बढी हृदयघातलाई बुझ्छौँ, हार्ट एट्याकलाई बुझ्छौँ मस्तिष्कघातभन्दा बढी मान्छेले, किनभने हार्ट एट्याक पहिला धेरै देखिने गर्थ्यो, अहिले जुन चलि पनि रहेको छ।
हो,
हृदयघात भने के हो भने हृदयमा नसा जसले सप्लाई गर्छ नि हृदयलाई चलाउनलाई, त्यो नसामा ब्लक भइदियो भने त्यसले त्यो मुटुको मासु मर्ने भयो र झ्यापैले काम गर्न सक्ने भयो, ब्लड फाल्न सकेन, मान्छेको ज्यान जाने भयो, त्यसलाई हार्ट एट्याक भन्छ। त्यस्तै ब्रेन एट्याक, स्ट्रोक भनेको ब्रेन एट्याक। ब्रेनमा पनि रगत सञ्चालन हुन्छ, ब्रेनको फङ्सनहरू सबै यसलाई खाना पुर्याउने, यसलाई काम गराउनलाई त रगतले पुर्याउनु पर्ने भयो पहिला, र त्यहाँबाट विकारित चिजहरू फर्काएर लिएर आउनु पर्ने भयो। त्यो रक्त सञ्चार केही कारणले ब्लक भयो भने त्यो ब्रेन एट्याक अर स्ट्रोक अर मस्तिष्कघात भयो। यो दुई थरीको हुन्छ। फर्स्ट सबभन्दा कमन यो भयो। अर्को चाहिँ केही कारणले गर्दाखेरि त्यो रगतको नसा फुट्यो, झ्याम्मै ब्लिडिङ भइदियो भने त्यसले पनि सञ्चार दिएन र त्यसले झन् त अझ अर्को कुरा के भयो त, त्यो फुट्दाखेरि त्यसले नसाहरू पनि ड्यामेज गर्यो र मस्तिष्कलाई प्रेसर पनि दिइराख्यो। सो यो दुईटा कारणले गर्दा मस्तिष्कघात हुन्छ।
मैले यसमै जोड्न चाहिरहेको छ, मुटु र मस्तिष्कको पनि सम्बन्ध कस्तो?
एकदमै सम्बन्ध छ। यो नसा लाने नै मुटुबाट हो, मुटुबाट रगतको नसा जान्छ दिमागमा। सो मुटुमा समस्या आछ भने चाहिँ यो रगतको नसाहरूमा पनि समस्या आउँछ। हाइपरटेन्सन जुन लङ स्ट्यान्डिङ डिजिज भन्छौँ त्यसले गर्दाखेरि भयो, डायबिटिज, लिपिडको कारणहरूले गर्दाखेरि यो रगतको नसा जुन छ नि त्यसमा एउटा लेप जस्तो लागेको हुन्छ, कोलेस्ट्रोलको लेप जस्तो लागेको हुन्छ, त्यसले ब्लक गर्दै जान्छ। र कहिले कहिले यो अनस्टेबल भयो भने यो सानो टुक्रिएर माथि गएर सानो नसाहरूलाई ब्लक गरिदियो भने त्यो भएको दिमाग मर्ने भयो। सो मुटुबाट गएको रगत जान पाएन, जुन मुटुकै कारणले गर्दाखेरि त्यो रगतको नसाहरूमा ड्यामेज भएर भएको हो ले गर्दाखेरि हुने भएको हुनाले मुटु र मस्तिष्कको एकदम नजिकको नाता छ। अर्को कुरा, मुटुले राम्ररी रगत फाल्न सकेन, मुटुको चालहरू एकदम तीव्र भयो, जुनले गर्दाखेरि रगत स्वाट्ट माथि जानुपर्ने हो, यहाँसम्म पुग्न पाएन भने पनि दिमागको नसाहरू मर्ने भयो। सो फाल्ने त मुटुले नै हो, त्यही भएर एकदमै नजिकको नाता छ मुटुको र दिमागको।
भनेपछि मुटुलाई हामी जति माया गर्छौँ त्यति नै हामीले हाम्रो मस्तिष्कलाई पनि माया गर्नु पर्यो।
दिमागले मस्तिष्कलाई माया गर्नुपर्छ, मस्तिष्कलाई माया गर्नु, मस्तिष्क पुऱ्याएर मुटुको स्याहार गर्नुपर्छ, मुटुको स्याहार भयो भने मस्तिष्कको स्याहार हुन्छ।
दुवैको एकअर्काको परिपूरक हुन्।
एकदमै परिपूरकहरू,
ब्लड प्रेसर हाई पनि दुवैसँग जोडिँदो रहेछ क्या।
एकदमै। ब्लड प्रेसर हाई भनेकै स्टार्टिङ चाहिँ मुटुकै रोग न हो, मुटुकै रोग समस्या यो भेसल्स र ब्लड भेसल्स र हार्टलाई चाहिँ एउटै सर्कुलेटरी सिस्टम भनिन्छ कि, त्यो सिस्टमको पार्ट हो नि त।
जस्तै ब्लड प्रेसर हाईको औषधि रेगुलर सेवन गरिराख्नु भएको छ भने झ्यापै उहाँले चाहिँ आफै मन लाग्ने छोड्नुभयो भने चाहिँ उहाँलाई स्ट्रोक हुने प्रब्लम पनि हुँदो रहेछ।
एकदमै गर्नुपर्छ, एकदमै गर्नुपर्छ। र एउटा कुरा के भन्न चाहे यसमा भने चाहिँ ब्लड प्रेसरको औषधि खानुदेखि डराउनु हुँदैन। हाम्रो नेपालीको बानी के छ भने हामी अलि ज्याद्रा हुन्छौँ हामीहरू, ए यो ब्लड प्रेसरलाई त म त अहिले एक्सर्साइज गरेरै नुन कम खाएरै ठिक गरिदिन्छु भन्ने हुन्छ।
एकदमै धेरै डराउने।
होइन, ब्लड प्रेसर बढी छ र मुटुको डाक्टरले सल्लाह दिनुभएको छ खानुहोस् भने खानुपर्छ। त्यो ब्लड प्रेसरले अहिले हजुरलाई समस्या दिँदैन। बुढेसकालमा लामो समयसम्म एउटा कुरा के याद राख्नु पऱ्यो, प्रेसर भइराख्यो भने हामीले त्यो गार्डनको पाइप हुन्छ नि, पाइपमा लामो समयसम्म त्यो पानी बगिरहँदाखेरि प्रेसर के हुन्छ, पाइप पहिला कौलो हुन्छ, पछि रिजिड हुँदै जान्छ। हाम्रो ब्लड प्रेसर पनि मसल्सले बनिएको हुन्छ कि रगतको नसाहरू, ब्लड भेसल्सहरू लामो समयसम्म प्रेसर भयो भने त्यो इलास्टिक हुँदै, त्यसको इलास्टिसिटी कम हुँदै गएर प्लास्टिक जस्तो डेभलप हुन थाल्छ, त्यो कडा हुँदै हुँदै जान्छ र त्यसले पछि पछि गएर प्रेसर होल्ड गर्न सक्दैन र फुट्न जाने समस्याहरू हुन्छ। या त्यसको सेल्सहरूमा ड्यामेज भएर बिस्तारै बिस्तारै त्यहाँनिर लिपिडको लेभल्सहरू डेभलप गर्न थाल्छ, चोटहरू लागेर त्यहाँ क्लटहरू डेभलप गर्न थाल्छ। यो समस्याहरू पछि हुन थाल्छ अनि एक्कासी प्रेसर सडनली बढ्यो कुनै बेलामा बुढेसकालमा, मस्तिष्क घात भयो, ज्यान गयो, या त जिन्दगीभरि प्यारालाइसिस भएर बस्नु पऱ्यो। त्योभन्दा त बरु त्यो औषधिले केही असर गर्दैन, नियमित औषधि खाने, ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने, कन्ट्रोलमा राख्ने, रगतको नसाहरूलाई ड्यामेज नहुन नदिने। ब्लड प्रेसर छ र कार्डियोलोजिस्टले सल्लाह दिनुपर्छ भने औषधि खानुपर्छ।
भनेपछि प्रेसरको औषधिले त हाम्रो मस्तिष्क मुटु दुवैलाई जोगायौँ नि त हामीले,
एकदमै जोगाउँछ। त्यसलाई मात्रै होइन, किडनीलाई पनि जोगाउँछ, आँखाको रेटिनालाई पनि जोगाउँछ, धेरै कुरालाई जोगाउँछ।
शरीरका सबै अर्गनलाई जोगाइन्छौँ हामीले होइन।
जोगाउँछ।
खास डाक्टर साहब, यो मस्तिष्क घातका कस्ता लक्षण देखिए भने चाहिँ हामी सडनली हस्पिटल गइहाल्नुपर्छ त?
यो कस्तो हुन्छ भने कसै कसैलाई बोली लरबराउने, चाल बिग्रिने होइन, आँखाहरू अलिकति तिर्मिराउने होइन, यो सबै कुराहरू हुन्छ। हात खुट्टाहरूमा कमजोरी आउने, सडनली बोली बन्द हुने, लरबराउने, यो कुराहरू भयो भने चाहिँ तुरुन्त अस्पतालमा लिएर आउनुपर्छ सडनली।
खास
त्यो पनि कस्तो भने हजुर म बसिरहेछौँ, सडनली मेरो बिहेभियर चेन्ज भयो एकैछिनमा, बोल्दाखेरि गरेर लरबराउन थाल्यो या त लेख्दाखेरि चेन्ज हुन थाल्यो, हात कमजोर भए जस्तो लाग्यो, प्यारालाइसिस भए जस्तो लाग्यो, कमजोर जस्तो लाग्यो भने लगिहाल्नुपर्छ, लगिहाल्नुपर्छ।
एकदम काम नथाल्यो।
त्यस्तो भयो भने यो सिम्टम्सहरू चाहिँ उसको स्ट्रोकको सिम्टम्सहरू हो।
खास डाक्टर साहब, यो जेनेटिक पनि आउँछ?
जेनेटिक मुटुको रोगहरू जेनेटिक भयो क्या, त्यस्तो भयो भने चाहिँ त्यस्तो भयो भने चाहिँ जेनेटिकको पार्ट पनि हुन्छ, जेनेटिकै हुँदैन भन्ने चाहिँ हुँदैन, जेनेटिकको पार्ट पनि हुन्छ।
स्ट्रोकको समस्या चाहिँ आउने सम्भावना कतिको?
धेरै कारणहरू हुन्छ स्ट्रोकमा, जुन सर्कुलेटरी डिसअर्डर्सहरू, मुटु र रगतको नसाको डिसअर्डर्सहरू जुन जुन हुन्छ नि, तन्तुहरूको डिसअर्डर्सहरू, त्यो चाहिँ जेनेटिक हुन्छ, त्यसले गर्दाखेरि पनि हुन्छ स्ट्रोक, नहुने चाहिँ होइन। तर त्यो बाहेक चाहिँ यो मोडिफाएबल डिजिजेस भन्छ कि नन मोडिफाएबल डिजिजेसहरू ग्रेजुअली हामीले हाम्रो लाइफस्टाइल कस्तो छ त्यसले फरक पार्ने कुराहरू हो।
यो स्ट्रोकको समस्या आउन नदिन चाहिँ हामीले के गर्ने त फेरि?
आफ्नो व्यायाम नियमित गर्ने, आहार विहारमा ख्याल राख्ने, अलिकति हेल्दी खानाहरू खाने, जङ्क फुड्सहरू अभोइड गर्ने, बेसिकल्ली नसा र बोसो, उसमा बोसोहरू लाग्न नदिने हो, एउटा प्रेसर बढ्न नदिने हो र मुटुको हेल्थलाई राम्रो गराउने हो। मुटुको हेल्थको लागि एक्सर्साइज चाहियो, जहिले पनि एक्सर्साइजले राम्रो गराउँछ भन्छ एउटा। अनि त्यसपछि खानेकुराहरूमा एकदमै ख्याल गर्नु पऱ्यो। यही दुईवटा कुराहरू खास गरी सबभन्दा बेसी इम्पोर्टेन्ट कुराहरू चाहिँ यही नै हो।
खास यो तनावसँग पनि जोडिन्छ डाक्टर साहब?
स्ट्रेस एकदम इम्पोर्टेन्ट फ्याक्टर हो, किनभने स्ट्रेसले ब्लड प्रेसर बढाउन जान्छ, मुटुको रोगहरू बढाउन जान्छ, हार्मोनल प्रब्लम्सहरू लिएर आउँछ। यसले गर्दाखेरि चाहिँ इन्डाइरेक्टली मुटुलाई र ब्रेनलाई इफेक्ट गर्ने गर्छ। स्ट्रेस एकदम इम्पोर्टेन्ट, स्लिप एकदम इम्पोर्टेन्ट। त्यही भएर मेडिटेट गर्ने, टाइममा सुत्ने, टाइममा उठ्ने, यो सबै कुराहरू इम्पोर्टेन्ट छ। पुरानो जीवनशैलीमा फर्केर जाने फेरि हामी अहिले एकदम ऱ्यापिड जीवनशैली भयो आजकल,
एकदम छिटो चलिरहेको छ नि त अहिले त।
एकदमै छिटछिट चल्यो, एकदमै छिटछिट चल्यो।
मैले एउटा जोड्न चाहिरहेको छ भने ब्रेन ट्युमरको सर्जरी भनेपछि चाहिँ धेरै मान्छे डराइरहेका देखिन्छ क्या।
हजुर, हो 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 हो। तर कुरा कस्तो हुन्छ भने हामी पनि डराउँछौँ, नडराउने होइन नि। अब कस्तो हुन्छ भने हजुरलाई एकदमै अप्ठ्यारो ठाउँमा बाटोमा गाडी चलाउनु पऱ्यो भने डर लाग्दैन र? जति राम्रो ड्राइभर हो भने डर त लागिरहेको हुन्छ नि। अपरेसन गर्ने मान्छे पनि डराउँछन्, बिरामी पनि डराउँछन्, नडराउने होइन। तर अपरेसन किन गर्नुपर्ने हुन्छ, त्यो रोगलाई किन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भने त्यो गरेन भने त त्यसले त एकदम नराम्रो कन्डिसन लिएर आउने भयो नि त रोगलाई, लाइफलाई। हाम्रो जस्तो रेगुलरली चलिरहेको लाइफ छ त्यसरी त चल्ने होइन। ब्रेन ट्युमर, ब्रेन क्यान्सर भएर सपोज भनेपछि त त्यसले भोलि प्यारालाइसिस लिएर आउला, क्वालिटी अफ लाइफ घटाइदेला, बिस्तारामै कोमामा सुत्नुपर्ने कन्डिसन होला, या त अरूले स्याहार सुसार गरेर बिस्तारामा सुत्नुपर्ने कन्डिसन होला। यहाँनिर आयो र त्यसलाई इन्टरसेप्ट गरेर ठिक गर्न सकियो भने 70 देखि 80% बिरामीलाई त फर्काउन सकिन्छ। पहिलाको नभए पनि त्योभन्दा अलिकति कमको लेभल भए पनि तर युजफुल लाइफमा त ल्याउन सकिन्छ। त्यो हिसाबमा हामी अपरेसन गर्छौँ। जो मान्छेलाई अब लेट्स चाहिँ क्यान्सरै छ र एडभान्स क्यान्सर छ र उहाँलाई कुनै पनि हिसाबले राम्रो गर्न सकिँदैन भने हामी अपरेसन गर्दैनौँ, हामी सेकाउन पठाउँछौँ। हामी कतिपयमा हस्पेसहरू भन्छ, हामी उहाँहरूलाई सम्झाइ बुझाइ घर पठाउँछौँ, अरू अरू सेन्टरहरूमा उहाँहरूलाई सजिलो बनाउने ठाउँमा पठाउँछौँ। यो कुराहरू पनि छ। ब्रेन ट्युमरको अपरेसन त्यही बेलामा गरिन्छ जब हामी उहाँहरूलाई केही फाइदा दिने चान्सेसहरू छ। 100% फाइदा दिन सकिन्छ भन्न कहिले पनि सकिँदैन। ब्रेन हो, यो मदरबोर्ड बनाए जस्तो हो क्या, कम्प्युटरको मदरबोर्ड बनायो भने ठ्याक्कै बनिहाल्छ, पहिला जस्तै हुन्छ भनेर भन्न सकिँदैन नि। तर यदि राम्रो हुने चान्सेस धेरै छ, 60, 70, 80% जति छ भने चाहिँ हामी अपरेसन गर्ने गर्छौँ। त्यति बेलामा डराउनु हुँदैन।
जस्तै एकचोटि ब्रेन ट्युमरको समस्या आइसकेको छ, सर्जरी गरिसक्नु भएको छ, फेरि दोहोरियो भनेपछि रिस्क त हाई नै हुने भयो नि त होइन?
कहिले कहिले स्टेज अपरेसन गर्छौँ, कहिले कहिले बार बार अपरेसन गर्छौँ। गर्नु त गर्नुपर्ने हुन्छ। जबसम्म हामीलाई लाग्छ हामीले बिरामीलाई क्वालिटी अफ लाइफ दिन सक्छौँ तबसम्म गर्नुपर्छ। कतिपय ठाउँमा कस्तो हुन्छ भने ब्रेनको ट्युमरलाई 100% निकाल्न सकिँदैन। ब्रेन भने इम्पोर्टेन्ट टिस्यु हो, हरेक सेल्स इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै यहाँनिर एउटा ट्युमर आयो भने हामी हात काटौँला, फरक नपर्ला, या त योभन्दा 5 सेन्टिमिटरको मासुहरू सबै काटेर फालौँला वरिपरिको। ब्रेनमा त काटेर फाल्न सकिँदैन, हरेकको नजिकै नजिकै इम्पोर्टेन्ट स्ट्रक्चरहरू हुन्छ। कतिपयमा हामी 80%, 90%, कति कतिमा चाहिँ हामीले सोचेको 100% तर मोलिकुलर लेभलमा 100% कहाँ हुँदैन, अपरेसन गरिन्छ, फालिन्छ। रिकरेन्सेसहरू एकदम हाई हुन्छ, रिकरेन्स नहुने होइन। कोहीलाई 5 वर्षपछि, कोहीलाई 10 वर्षपछि, कोहीलाई 6-8 महिनापछि रिकरेन्स हुन्छ।
रिकरेन्स भयो भने हेरेर ठुलो छ भने फेरि अपरेसन गर्ने, यदि उहाँलाई फेरि राम्रो रिजल्ट दिन सकिन्छ, उहाँको क्वालिटी अफ लाइफ बढाउन सकिन्छ भने फेरि अपरेसन गर्ने, होइन भने कहिले कहिले सेकेर कम गर्नु मिल्छ कि, रेडियोथेरापी भन्छ कि, यो रेडियोथेरापीहरू दिएर सेकेर कम गर्न सकिन्छ कि, त्यो कुरामा पनि जान्छौँ हामी।
खासमा मैले केही सोध्नु छुट्याएका, हजुरलाई के भन्नु मन लागेका छन् भने भनिदिनु।
समस्या भयो भने घरमा बसिराख्नु हुँदैन, स्पेसली समस्या लामो समयसम्म भयो भने र नयाँ कुराहरू शरीरमा परिवर्तन आउन थाल्यो भने चाहिँ इमिडिएटली डक्टरलाई भेट्नुपर्छ। डक्टरलाई, न्युरोसर्जनलाई, न्युरोलोजिस्टलाई नै पुरै पहिला नै भेट्नुपर्छ भन्ने जरुरी छैन। विदेशमा एउटा लेभल अफ रिफरल हुन्छ कि, यहाँ त त्यस्तो छैन, तर फिजिसियनलाई भेट्यो, त्यहाँनिर उहाँहरूले केही न केही देख्नुहुन्छ, रिफर गर्नुपर्ने कन्डिसन भयो भने रिफर गरिहाल्नुहुन्छ।
हस् त डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
हस्, thank you very much.
आज हामीले ढाड किन दुख्छ, कस्तो अवस्थामा सर्जरी गर्ने, ब्रेन स्ट्रोक भनेको के हो, स्ट्रोक हुँदा के गर्ने, त्यसै गरी ब्रेन ट्युमरको समस्या आयो भने कस्ता कस्ता लक्षण देखिन्छन् र मस्तिष्क स्वास्थ्य राख्न के गर्ने, ढाड दुखाइबाट बच्न के गर्ने लगायत विषयमा कुराकानी गर्यौँ। अर्को साता अर्को नयाँ विषयमा अर्को डाक्टरसँग हामी कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला the health so. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.